ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मुलुकमा सुशासनको अवस्था कस्तो छ भन्ने विषयमा आज हामी एकजना पत्रकार एवं विश्लेषकको आँखाबाट जान्ने प्रयास गर्नेछौँ। पछिल्लो समय देशलाई नै लज्जित बनाउने गरी फेरि अर्को एउटा भ्रष्टाचारको मुद्दा विशेष अदालतमा दर्ता भएको छ। सरकारका बहालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालमाथि नै 38 करोडभन्दा बढी भ्रष्टाचार गरेको आरोप अख्तियार दुरुपयोग अनुसन्धानले लगाएको छ। मुख्य सचिव डाक्टर अर्याल मात्रै होइन, उहाँसँगै बहालवाला सहसचिव लगायत थुप्रैजनामाथि अहिले भ्रष्टाचारको आरोप लागिरहेको छ र यो विषय संसदको बैठकमा पनि प्रवेश पाएको छ। सांसदहरूले मुलुकमै पहिलोचोटि बहालवाला मुख्य सचिवमाथि भ्रष्टाचारको मुद्दा लाग्नुलाई गम्भीर रूपमा हेरेको र लिएको भनेर बताइरहेका छन्। जब मुलुकमा कम्युनिस्ट शासन आयो त्यसपछि भ्रष्टाचारले संस्थागत मौलायो कि त्यो अवसर पायो कि भन्ने ढङ्गले पनि विश्लेषण हुन थालेको छ। पछिल्लो समय सरसर्ती हेर्दाखेरि 62-63को आन्दोलन यता कम्युनिस्ट नेतृत्वमा सरकारहरू बढी बनेको देखिन्छ। त्यसमा पनि क्रान्तिकारी माओवादी 10 वर्ष सशस्त्र हतियार उठाएको दलको नेता नै प्रधानमन्त्री हुँदा पनि मुलुकमा सुशासन आउन नसकेको, भ्रष्टाचारले संस्थागत रूपमा हुर्कने मौका पाएको, खुलेआम विमानस्थलबाट सुन तस्कर भइरहेको भन्ने लगायतका धेरै समाचार र धेरै काण्डहरू छताछुल्लो रूपमा देखिरहेको छ। के अब हामी मुलुकलाई समृद्धिमा लैजान यही ढङ्गको भ्रष्टाचारको आँकडालाई माथि लगिरहने हो भने र खुलेआम छोडिरहने हो भने देशमा समृद्धि आउन सक्ला? मुलुकमा सुशासन कसरी ल्याउने, भ्रष्टाचार विरुद्धको अभियानलाई कसरी अगाडि बढाउने? आज हामी भ्रष्टाचार विरुद्धको अभियान र पारदर्शी अनि सुशासनको लागि वकालत गर्दै आउनुभएका पत्रकार एवं विश्लेषक तारानाथ दाहालसँग हामी जान्ने प्रयास गर्नेछौँ। उहाँ नेपाल पत्रकार महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र फ्रिडम फोरमको उहाँ पूर्व र संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
म विषयमा सिधै प्रवेश गरिहाल्छु। अहिले हट विषय पनि यही छ, बहालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, जसलाई चाहिँ निजामती कर्मचारीभित्र एकदमै निर्भीक निष्पक्ष भनेर हेरिन्थ्यो, उहाँमाथि नै अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेको छ विशेष अदालतमा।
हजुर।
कसरी बुझ्नुहुन्छ, कसरी हेर्नुहुन्छ यसलाई?
अब यो असाध्यै दुर्भाग्यपूर्ण घटना हो। यसले जुन सन्देश दिइरहेको छ त्यो राम्रो छैन। वैकुण्ठ अर्याल तपाईँले भने जस्तै एउटा काबिल कर्मचारीको रूपमा उहाँको नाम थियो र उहाँलाई राजनीतिक रूपमा निरपेक्ष मान्छे पनि गनिन्थ्यो प्रशासनभित्र र अर्थ मन्त्रालयमा हुन्जेल उहाँको पर्फर्मेन्सहरू पनि प्रशंसित नै थियो। तर जब उहाँ सचिव भएर केही मन्त्रालयहरूमा, खास गरी सूचना तथा सञ्चार मन्त्रालयमा गएपछिका घटनाहरूमा यो मुद्दा चलेको हो। खासमा मुख्य सचिव भएर गरेको कामको त होइन, सञ्चार सचिवको रूपमा भएको कामको बारेमा मुद्दा लागेको हो।
हजुर, उहाँले चाहिँ सञ्चार मन्त्रालयको सचिव हुँदा स्टिकर छपाईमा अनियमितता गरेको भन्ने आरोप छ।
तर जे भए पनि यो हजुर त्यो स्टिकर छपाई चाहिँ मुद्रण विभागले गर्छ। मुद्रण विभाग भने सरकारी विभाग हो, त्यसको सायद सचिव चाहिँ अध्यक्ष हुन्छ। त्यो अध्यक्षका रूपमा उहाँले अथवा त्यहाँको मुद्रणको जुन टिम छ त्यो र राजस्व अनुसन्धान विभाग जसले चाहिँ त्यो स्टिकर छाप्ने विभागको काम गर्छ। सायद अब त्यो खरिद प्रक्रियामा भएको केही त्रुटिहरूलाई लिएर यो अख्तियारले उहाँमाथि यो मुद्दा लगायो। तर यसले जे भए पनि यो एउटा गम्भीर र असाध्यै नराम्रो सन्देश गएको छ।
हजुर, बहालवाला मुख्य सचिव।
बहालवाला मुख्य सचिव नै निलम्बित हुनुपर्ने अवस्था भनेको विगतमा पनि राजनीतिक कारणले यस्तो त हुन्थ्यो, राजनीतिक प्रतिशोधको कारणले मुख्य सचिवहरूलाई निलम्बन गरेको, सरुवा गरेको त छ, तर अहिले चाहिँ भ्रष्टाचारकै मुद्दा लाग्यो। त्यो भनेको निजामती सेवाको एउटा चाहिँ मुख्य मान्छे जसले नै बढी सुशासनको जिम्मा लिनुपर्छ, खासमा स्थायी सरकारको मुख्य मान्छे, उहाँलाई नै कानुन अनुसार काम नगरेको र सार्वजनिक खरिदको प्रक्रियामा चाहिँ त्रुटिपूर्ण काम गरेको भनेर अख्तियारले एउटा अभियोग लगाएको छ। अब अदालतमा गयो, तर आम जनतामा के पर्न गयो भनेदेखि यो मुलुकको कर्मचारी तन्त्रको एउटा सर्वोच्च पदमा बसेको मान्छे नै यस्तो किसिमको गैरकानुनी काममा लागेको रहेछ भन्ने सन्देश गयो, जसले गर्दा झन् बढी निराशा मुलुकमा अहिले सञ्चार भएको देखिन्छ।
हजुर, अब उहाँमाथि चाहिँ यो प्रतिशोध हुनसक्छ कि साँच्चीकै मिलोमतोमा त्यो भएको हुनसक्छ, के आकलन गर्न सकिन्छ?
अब यो त तपाईँको अदालतले हेर्ने विषय हो, अदालतले हेर्ने विषय हो। तर मुद्दामा अहिले मैले अभियोग पत्र पनि पढेँ। अभियोग पत्र पढ्दाखेरि के देखिन्छ भनेदेखि त्यो प्रतिस्पर्धामा एउटा स्वच्छ प्रतिस्पर्धामा नगइकन एउटा मिलो महत्त्वमा चाहिँ टेन्डर गरेर त्यो प्रिन्टिङको कामहरू दिइयो भन्ने त्यसमा देखिन्छ। र त्यो अभियोग साँचो हो भनेदेखि त उहाँको जस्तो मान्छेले त्यो एउटा सार्वजनिक खरिदको नियमहरूलाई नजरअन्दाज गर्ने अथवा त्यसलाई चाहिँ त्यस्तो भइरहेको गलत काममा संलग्न अरू छन् भने झन् उनीहरूलाई चाहिँ सचेत गराउनु पर्ने, रोक्नुपर्ने ठाउँमा उहाँले एज ए सचिव, मन्त्रालयको सचिव भनेको चेयर हो त्यो प्रिन्टिङ कामको भने उहाँले नै त्यो गर्नुभयो भने त त्यो त नराम्रो भयो। तर मलाई के लाग्छ भनेदेखि अब यो वैकुण्ठ अर्यालजी जसरी मुख्य सचिवमा आउनुभएको थियो त्यो बेला पनि एउटा एबनर्मल नै अवस्था थियो र अहिले उहाँमाथि जुन अभियोग लागेको छ त्यसमा पनि एबनर्मल अवस्था छ। कतिपयले वैकुण्ठ अर्यालको यो कदमलाई एमसिसीसँग पनि जोडेर हेरेका छन्, किनभने एमसिसी सम्झौता गर्ने बेलामा को एउटा मुख्य नेपालको तर्फबाट सही गर्ने मान्छे उहाँ नै हो, किनभने उहाँ अर्थ मन्त्रालयको त्यो बेला सहसचिव हुनुहुन्थ्यो र एमसिसीको लागि नेपाल र अमेरिका सरकार बिचको वार्ताको टोलीको लिडरसिप पनि उहाँले लिनुभएको थियो र कतिपय एमसिसीको विरोधकर्ताहरूले उहाँलाई टार्गेट गरेका हुन् भनेर पनि केही मानिसहरूले भनिरहेका छन्।
जस्तै ए
तर म त्यस्तो कुरामा किन अहिले त्यो शङ्काको सुविधा दिन्न भने अख्तियारले एउटा बोनाफाइड संवैधानिक अङ्ग हो। हुन त संवैधानिक अङ्गको प्रमुख प्रेम राई आफैमा पनि विवादास्पदै हुनुहुन्छ। उहाँ नै संलग्न भएको मुद्दामा पनि आफूलाई मुक्त गरेर अरूलाई 2 महिना अगाडि उहाँलाई मुद्दा लाउनु भएको थियो। त्यस हिसाबले यो कर्मचारी तन्त्रको हिजोको तपाईँको एक अर्कामा प्रतिशोध लिने, लखेट्ने यो पनि हुनसक्छ। तर अब अहिले जुन अभियोग पत्र हेर्दाखेरि चाहिँ त्यहाँ के देखिन्छ भनेदेखि अख्तियारको दाबी हेर्दाखेरि के देखिन्छ भने त्यहाँ चाहिँ त्रुटिपूर्ण काम नै भएको देखिन्छ। अब हुन त यो अदालतले जाँच्ने कुरा हो र अदालतबाट के आउँछ भन्न सकिँदैन, तर जे भए पनि एउटा मुद्दा लगाउने सम्मको कसुर वा त्रुटि हुनु त्यो राम्रो होइन।
हजुर हजुर, यहाँले अलिकति अगाडि सङ्केत त गर्नुभएको छ यो प्रतिशोध पनि हुनसक्छ कि भनेर, पछि यसलाई फेरि अलिकति त्यो अख्तियारले तयार पारेको विवरणलाई हेरेर त्यसलाई शङ्काको सुविधा नदिउँ भन्ने पनि छ होइन।
हजुर,
अहिले कम्युनिस्टको शासन छ, उहाँ एमसिसीको पक्षधर जस्तो देखियो, अर्थ मन्त्रालयको जिम्मेवारीमा रहँदा त्यसको पक्षमा लिडिङ रोलमा रहेर उहाँले त्यो सम्झौतामा सहयोग गर्नुभएको थियो होइन।
सहयोग होइन, उहाँले नै वार्ताको टोली गर्नुभएको र त्यो किन उहाँ अर्थ मन्त्रालयको वैदेशिक महाशाखाको प्रमुखले नै गर्ने हो त्यो, किनभने कुनै पनि वैदेशिक सम्झौताहरू गर्ने अर्थ मन्त्रालयको वैदेशिक महाशाखा प्रमुखले नै हो र त्यो डायलगमा उहाँ नै हुनुहुन्थ्यो।
वार्ताको प्रक्रिया अगाडि बढाउनै अब अहिले यसलाई यसरी हेर्न सकिन्छ, तपाईँ चाहिँ सूचनाको पहुँचमा पनि वकालत गरिरहेको, भ्रष्टाचार विरुद्ध लागिरहेको, सुशासन मुलुकमा हुनुपर्छ भनेर लामो समय पत्रकारिता गरेको होइन।
हजुर,
उहाँलाई चाहिँ चिन्दाखेरि काङ्ग्रेस निकट कर्मचारी भनेर चिनिँदो रहेछ डाक्टर वैकुण्ठ अर्याललाई।
सहसचिव हुन्जेल त वामपन्थी भन्थे, काङ्ग्रेस भन्दैन थिए।
फेरि ए
अहिले पछिल्लो चरणमा मुख्य सचिव हुने बेलामा चाहिँ उहाँलाई काङ्ग्रेसको निकट भयो भनेर पनि कुरा आयो।
शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरि
तर मैले सुने अनुसार चाहिँ त्यति बेला दुईजना उप प्रधानमन्त्रीहरूले प्रधानमन्त्रीलाई लबिङ गरेरै उहाँलाई मुख्य सचिव बनाए भन्ने सुनिन्थ्यो, पूर्णबहादुर खड्का र नारायण काजी श्रेष्ठ। त्यसो भएकोले खास गरी ब्युरोक्रेसीभित्र वैकुण्ठ अर्याल चाहिँ नन पार्टिजनमै लागेको कर्मचारीको रूपमा चिनिन्थ्यो।
ए
हिजो काङ्ग्रेसीहरूले यसलाई कम्युनिस्ट भन्थे अर्थ मन्त्रालयमा हुन्जेल।
ए
मैले त्यो देखेको हो, किन व्यक्तिगत रूपमा मैले पनि चिनेकै मान्छे हो धेरै वर्षदेखि।
ए तपाईँले त चिनेको भएर सही विश्लेषण गर्न सजिलो भयो होला होइन, नत्र अहिले सामाजिक सञ्जालहरू र केही न्युज पोर्टलहरूलाई हेर्ने हो भने
सजिलो हजुर। अब सामाजिक सञ्जालहरूको कुराहरूलाई त धेरै नपत्याउँ, त्यहाँ त हावादारी कुरा नै बढी हुन्छ। सामाजिक सञ्जालमा मानिसहरू तथ्य खोज्दैनन्, भेरिफिकेसन छैन, मनमा लाग्यो लेखिदियो। त्यसबाट सामाजिक सञ्जालमा आएकै कुराहरूमा हामीले निष्कर्ष या धारणा बनाउनु हुँदैन, त्यसलाई बुझ्नुपर्छ राम्रोसँग। तर मैले व्यक्तिगत रूपमै धेरै वर्षदेखि एज ए पत्रकार मैले उहाँलाई अर्थ मन्त्रालयको अधिकारीको रूपमा, सञ्चार मन्त्रालयको सचिवको रूपमा त झन् बढी म सञ्चारसँग सम्बन्धित कामहरूमा जोडिने हुँदा उहाँसँग चिनजान हुने मौका नै मिल्यो। त्यसैले मैले मेरो एउटा परिचित हिसाबले उहाँलाई कर्मचारी तन्त्रमा एउटा काबिल कर्मचारी नै मानिन्थ्यो।
भनेपछि
तर अहिले पछिल्लो चरणमा खास गरी सञ्चार मन्त्रालयको सचिव भएपछिका उहाँका विवादका थुप्रै विषयहरू आएका छन्। खालि यो स्टिकरको मात्रै कुरा होइन, अरू केसहरू पनि छन्। टेरामेक्सको चर्चा छ, अरू छ थुप्रै।
गेटवे
तपाईँको चाहिँ सञ्चार, खास गरी दूरसञ्चार नियमनसँग सम्बन्धित एनसेलको लाइसेन्स नवीकरणको कुरा छ, तपाईँको यो एनटिसीकै तपाईँको बिलिङ सिस्टमको बारेको टेन्डरको कुराहरू छ, थुप्रै कुराहरू जुन चाहिँ मिडियामा पनि पहिला धेरै यो बाहिर आइसक्यो। एज ए सञ्चार मन्त्रालयको सचिवको रूपमा यी कर्पोरेसनहरू र यी निकायहरूमा उहाँले एउटा लिडरसिप लिँदाखेरि गरिएका कामहरूको बारेमा जुन विवादहरू आयो त्यो चाहिँ दुर्भाग्यपूर्ण हो र राम्रो होइन।
भनेपछि सुरुमा निजामतीमा सेवामा प्रवेश गरिसक्दा र सहसचिवसम्म उहाँको रोल राम्रै देखिएको थियो। जब सचिव हुनुभयो, सञ्चार मन्त्रालयमा मुख्य जिम्मेवारीमा रहनुभयो, त्यसपछि उहाँको चाहिँ कनेक्सन चाहिँ काहीँ न काहीँ जोडिया देखियो।
अब मलाई कस्तो लाग्छ भनेदेखि उहाँ व्यक्तिगत रूपमा उहाँको त्यो कारण हो कि अथवा उहाँले पोलिटिकल लिडरसिपलाई खुसी पार्न त्यस्तो काम गर्नुभयो कि? अब हामी कहाँ के छ भने कर्मचारीहरूलाई तपाईँको दोष थोपारेर राजनीतिक नेतृत्वले उन्मुक्ति पनि खोज्छ होइन, र एउटा मन्त्रालयको सचिवले गरिरहेको काममा त्यो सम्बन्धित मन्त्रालयमा को को सचिव मन्त्रीहरू थिए उनीहरूले पनि निगरानी गर्नुपर्ने कुरा नै हो। त्यसो भए अब राजनीतिक नेतृत्व चाहिँ असल छ, कर्मचारी चाहिँ खराब छन् भनेर पनि हामीले विश्लेषण गर्नु हुँदैन। तर कर्मचारी चाहिँ राम्रै राम्रा छन्, राजनीतिक नेतृत्व चाहिँ खराब छ भनेर पनि विश्लेषण गर्नु हुँदैन। तर कुनै पनि मन्त्रालयमा हुने यस्ता किसिमका भ्रष्टाचारहरूका कुराहरूमा, नियम मिच्ने कुराहरू, कुनै नीतिगत निर्णय गर्ने कुराहरूमा मन्त्री र सचिव नमिली हुँदैन भन्ने मेरो एउटा सामान्य अनुमान हो। त्यस हिसाबले हेर्दाखेरि त्यो उहाँ जति बेला सञ्चार मन्त्रालयमा बस्नुभयो या सञ्चार मन्त्रालयको जिम्मेदार अधिकारीको रूपमा काम गर्नुभयो, त्यो बेलाको पोलिटिकल लिडरसिप पनि प्रश्नको घेराभित्र छ र उहाँ पनि प्रश्नको घेराभित्र पर्नुभयो।
अहिले पनि मैले पनि त्यही नै जोड्न खोजेको थिएँ। जस्तो अहिले उहाँलाई अन्तशुल्क स्टिकर खरिद प्रकरणमा 38 करोड 67 लाख भ्रष्टाचार गरेको अभियोग छ होइन।
हजुर।
यति ठुलो रकमको निर्णय गर्दाखेरि या जसलाई ठेक्का दिनुपर्ने हो उनलाई दिँदाखेरि उनले स्वविवेक प्रयोग गरेर सचिवको मातहत भनेर आफूले डिसिसन गरेको त होइन होला, आफूभन्दा माथिल्लोमा पनि त्यो एप्रुभ लिएर या क्याबिनेटसम्म त त्यो जाने नै होला सायद, यति ठुलो सचिवसम्म त गयो।
सचिवसम्म गयो, त्यो मुद्रण विभागले नै गर्न सक्थ्यो होइन, तर उसले सचिवलाई पनि त्यसमा तान्यो।
हजुर। अब अहिले चाहिँ खास गरी त्यति बेलाको मुद्रणका प्रमुख भनेका सुनिल लगायत त्यहाँ टिमसँग उहाँको मिलोमतो भन्ने छ होइन। अब त्यति बेलाका मन्त्री चाहिँ यो केसमा तानिन सक्ने सम्भावना किन रहँदैन, रहन्छ कि रहँदैन, या अख्तियारले चाहिँ सचिवलाई टार्गेट गर्यो त्यति बेलाको मन्त्रीलाई चाहिँ छोएन, यसको के हुनसक्छ?
हो, मैले यही भन्दैछु, किनभने राजनीतिक नेतृत्व शङ्काको घेरामा छ। किनभने एउटा सचिवले कुनै पनि यस्तो महत्त्वपूर्ण सार्वजनिक खरिदको कुरा गर्दा या कुनै नीति परिवर्तनको कुरा गर्दा या कुनै महत्त्वपूर्ण फाइलमा सदर गर्नु अगाडि मन्त्रीलाई नसोधी गर्ला भनेर त अनुमानै गर्न सकिँदैन। त्यसकारण यसमा मन्त्री मात्रै होइन, त्यो बेलामा शासनमा भएका पार्टीका नेतालाई पनि सोध्छन्।
अब यो केस
अहिले तपाईँ सचिवलाई सोध्नुहोस् न, कतिपय सचिव साथीभाइ भन्छन् नि त होइन, अब उनीहरूले निर्णय गर्दा अब कतिपयले नगर्न पनि सक्छन्, बदमासी छ भनेदेखि नगरेको नि अवस्था हुनसक्छ। तर हामीले त्यो हेर्दाखेरि राजनीतिक नेतृत्वलाई नै शङ्काको घेरामा ल्याउनुपर्छ, छानबिन हुनुपर्छ भन्ने मेरो चाहिँ मलाई लाग्छ त्यस्तो।
अब यस्तो समाचार घटनाक्रमहरू आउन साथै तारानाथ दाहालको भनेको कान ठाडै हुने हो, आँखा ठिकै हुने हो होइन, त्यसको अलिकति रुटसम्म पुगेर चाहिँ यसको सत्य तथ्य खोजिनुपर्छ भन्ने तपाईँलाई लाग्छ होइन।
हजुर हजुर हो हजुर।
तपाईँको भ्रमले जहिले पनि त्यही देखा देखिन्छ विगतलाई हेर्दाखेरि। अहिले यो प्रकरण आइसकेपछि चाहिँ तपाईँले यो मामलामा घेरिएका अन्य व्यक्तिहरूको नाम लिनुपर्दा को देख्नुहुन्छ?
व्यक्तिगत रूपमा नामै त नल्याउँ होइन, व्यक्ति, किनभने अख्तियारले नै धेरैलाई त अभियोग लगाएकै छ।
तत्कालीन समयमा रहेका सञ्चार मन्त्री?
अब यो निर्णय गर्दाखेरिका सञ्चार मन्त्रीहरूलाई तपाईँलाई नै थाहा छँदैछ, सबैलाई थाहा छँदैछ, उहाँहरूलाई पनि तपाईँको अनुसन्धानमा चाहिँ तान्नुपर्छ, तान्नु पर्थ्यो अख्तियारले नै।
हजुर।
किन मुक्ति दियो मलाई त्यो प्रश्न, किनभने अख्तियारले जब अभियोग लगाएको छैन भनेदेखि त प्रत्यक्ष संलग्नता देखेन होला। तर तैपनि जनताको बिचमा बहस हुनुपर्छ कि तपाईँको प्रधानमन्त्री, मन्त्री होइन, यस्ता कतिपय कुराहरूमा चाहिँ सचिवले गरेको पर्फर्मेन्सहरूमा तत्कालीन मुख्य सचिवहरूलाई पनि तपाईँको जिम्मेदार बनाउनुपर्छ, किनभने सचिवहरूको नेतृत्व त मुख्य सचिवले गरिरहेको हुन्छ र मुख्य सचिवहरू पनि यस्ता निर्णयहरूमा चाहिँ उनीहरू तपाईँको बेखबर हुन्छन् भनेर अनुमान गर्न सकिँदैन।
अब प्रशासनको प्रमुखमाथि यसरी भ्रष्टाचारको आरोपमा निलम्बितको अवस्था छ होइन।
हजुर।
अब त्यसमा राजनीतिज्ञहरू या मन्त्रीहरू तान्नेको अवस्था छैन, शङ्काको घेरामा पनि छैन, अथवा गुपचुप रूपमा भइरहेको छ कि अथवा मिलाउन लागिरहेका छन् कि त्यो पछि खुल्दै जाने कुरा होइन।
होइन, अख्तियारले त उन्मुक्ति दिइ नै हाल्यो होइन, तर अब हामी जस्ता मानिसहरूले चाहिँ त्यसलाई अख्तियारले अभियोग लाएन, त्यस कारण उनीहरू चाहिँ शङ्कारहित भए भनेर अहिले विश्वास गर्ने अवस्था छैन।
यसले चाहिँ दिनै हाल्यो होइन। अब हजुर, अब चाहिँ यसले सन्देश चाहिँ के दिन्छ कर्मचारी तन्त्रलाई स्थायी सरकारको रूपमा लिइन्छ होइन?
यसबाट हामी के बुझ्न सक्छौँ भनेदेखि हाम्रो प्रशासन जसले चाहिँ शासन गर्नुपर्छ, प्रशासन भनेकै शासन सञ्चालन गर्ने एउटा हाम्रो प्रमुख संयन्त्र हो। अब त्यो चाहिँ त्यसलाई त्यो कति इमान्दार, त्यो कति कानुनको पालना गर्ने, कति असल निष्ठावान हुनुपर्ने ठाउँमा त्यहाँभित्र नै हाम्रो चाहिँ यस्तो दुर्गन्धहरू भइराखेको छ, फैलिरहेको छ र त्यहाँभित्र तपाईँको साँच्चीकै विश्वासको एउटा सङ्कटको अवस्था अहिले सिर्जना भएको छ कि कुनै पनि प्रशासनिक नेतृत्वलाई या राजनीतिक नेतृत्वलाई तपाईँले चाहिँ यो मान्छे क्लिन हो, यो मान्छे असल हो, यो मान्छे सक्षम हो भनेर भन्नुभयो भने पनि समाजले नपत्याउने अवस्था अहिले सिर्जना भएको छ। यो रूपमा अहिले देश पुग्नु यो राष्ट्रकै लागि एउटा सङ्कटको कुरा हो।
भनेपछि
किनभने दिगो सरकार, अझ स्थायी सरकार भन्छौँ नि हामी, स्थायी सरकारलाई त भरोसा गरौँ। राजनीतिक नेतृत्व भनेको आउँछ जान्छ र त्यसले कहिलेकाहीँ चाहिँ चुनावका लागि अथवा आफ्नो स्वार्थका लागि उसले दुरुपयोग पनि गर्छ शक्तिको, तर स्थायी प्रशासनमा बसेका मान्छेहरूको सुरक्षा हुन्छ, उनीहरूलाई पेन्सन दिएको हुन्छ, नियमित तलब दिएको हुन्छ, उनको जागिरको त सुरक्षा हुन्छ, उनीहरूलाई कसैले हटाउन खोज्यो भने अदालतले संरक्षण दिन्छ र उनीहरू वास्तवमै एउटा देशको प्रशासन चलाउन, कानुनको शासन चलाउन आएकाहरू हुन्। उनीहरू नै यस्ता नराम्रा कामहरूमा संलग्न छन् भन्ने जुन अहिले चित्र र छाप पर्न गएको छ त्यो हाम्रो देशकै लागि एउटा नराम्रो अवस्था हो।
हजुर, पछिल्लो अवस्थालाई हेर्ने हो भने चाहिँ एकपछि अर्को चाहिँ कर्मचारी तन्त्रहरूमाथि धेरै यो भ्रष्टाचारको केसहरू लागि।
अब हामीले अर्को पनि भन्नुपर्छ कि तपाईँको चाहिँ यो वैकुण्ठ अर्याल मात्रै यस्तामा कालो धब्बा लागे, यी खराब होइनन् कि योभन्दा अगाडिदेखि नै हाम्रो कर्मचारी तन्त्रमै एउटा ठुलो विश्वासको सङ्कट छ कर्मचारीप्रति, त्यसलाई यसले पुष्टि गरेको मात्रै हो।
तर बहालवाला मुख्यमन्त्री त इतिहासमै पहिलोपटक हो नि,
हो, मुख्य सचिवै परेको इतिहासमा पहिलोचोटि हो।
मुख्य सचिव चाहिँ पहिलोचोटि पर्यो।
योभन्दा अगाडि अर्थ मन्त्रालयको सचिव मधु मरासिनीलाई पनि अख्तियार लागेको थियो, 5 महिनामै उहाँले क्लिन चिट पाउनुभयो।
उहाँलाई चाहिँ पेमेन्ट गेटवे खरिदमा लागेको थियो,
त्यसैले अब यो वैकुण्ठ अर्याललाई पनि चाँडै क्लिन चिट दिन्छन् कि थाहा छैन, होइन, यो भरोसा त छैन। त्यो अब अभियोग चाहिँ लाग्यो।
अभियोग चाहिँ लाग्यो होइन। अब भ्रष्टाचारको केसमा त धेरै सहसचिव सचिवहरूलाई लागिरहेको अवस्था देखिन्छ
तपाईँ हामीले देखेका छौँ नि भ्रष्टाचारको केसमा 14 वर्ष 15 वर्षसम्म मुद्दा छिनोफानो भएको छैन, तर कर्मचारीको त फेरि 4 महिना 5 महिना पनि भएको छ।
छैन?
भनेपछि हामीले अब विशेष अदालतदेखि अदालतको पनि यो रोचकै छ कि त्यो अवस्थाहरू चाहिँ।
मधु मरासिनी त अहिले फेरि त्यही अख्तियारमा हुँदा नै त्यो लाग्यो
अहिले उहाँको मुद्दा त 5 महिनामा फाइनल भएर उहाँ फेरि अर्थ मन्त्रालयमा पुनर्बहाली हुनुभयो नि त, होइन?
अर्थ मन्त्रालयमै हो। भनेपछि यसमा पनि छिट्टै निर्णय आउन सक्छ कि भन्ने।
होइन, जे पनि हुन सक्ने अवस्था देखियो, होइन? अहिले हामीले चाहिँ अब भनौँ न अख्तियारले अभियोग लाउँदैमा यो मान्छे भ्रष्टै हो भनेर भन्न सक्ने अवस्था पनि छैन।
अब यसले न्यू जेनेरेसनलाई छ नि, जो चाहिँ राष्ट्रको सेवक बन्छु, निजामतीमा जान्छु, लोकसेवा लड्छु भनेर तयारी गर्ने युवाहरूलाई यसले त त्यसमा जानु भने त कमाउनु रहेछ, भ्रष्टाचार गर्नु रहेछ, सहसचिव पछि सहसचिव माथि गएपछि चाहिँ ठुलै रकम चाहिँ भ्रष्टाचार गर्न पाइने अखाडा रहेछ सरकारी अड्डाहरू भन्ने जस्तो त यसले नेगेटिभ मेसेज त फ्लो गर्यो नि।
पक्कै पनि, किनभने कर्मचारी तन्त्रमा हामी के हेर्थ्यौँ भनेदेखि जो कर्मचारीहरू प्रमोसन हुँदैन, सेक्सन अफिसर लड्छन्, उपसचिवबाटै रिटायर हुन खोज्छन् या खरदारमा जान्छन्, बढीमा अधिकृत या सुब्बाबाटै रिटायर हुन खोज्छन्, तिनीहरूले चाहिँ आफ्नो करियरलाई ध्यान दिँदैनन् र बदमासी गर्छन्। तर जो सहसचिव हुन्छन्, जो सचिव हुने लाइनमा छन्, उनीहरूले त कानुनको पालना यस्तो नेतृत्वदायी भूमिका गर्छन्, तिनीहरू त असल हुन्छन्, क्षमतावान हुन्छन् भन्ने थियो। तर अब अहिले के आयो भने एकपछि अर्को चाहिँ मन्त्रालयका सहसचिवहरू, सचिवहरू नै यस्तो विवादहरूमा तानिन थालेपछि के हो भने त्यो होल कर्मचारी तन्त्र, निजामती सेवा नै यस्तो हो कि भन्ने जस्तो सन्देश जान गयो।
हजुर, यो चाहिँ
त्यसले चाहिँ नयाँ पुस्ता जो त्यसमा आउन चाहने हो त्यसलाई चाहिँ एउटा आकर्षण नदिन पनि सक्छ, होइन?
नदिन पनि सक्छ होइन
अथवा होइन देश बनाउनुपर्छ, हामी त निजामती सेवामा गएर यस्ता मान्छेहरूभन्दा हामी अझ राम्रो पर्फर्मेन्स गर्नुपर्छ भन्ने प्रेरणा पनि मिल्न सक्छ। किनभने व्यक्तिमा व्यक्तिकै आधारमा हामीले सम्पूर्ण सेवालाई चाहिँ एउटा निराशा फैलाउने कुरा पनि भएन।
दुइटैलाई। हजुर, त्यसले पोजिटिभ नेगेटिभ दुइटै दिन सक्छ भन्ने हो होइन।
सक्छ।
अब अर्को चाहिँ कर्मचारी तन्त्रभित्र चाहिँ कस्तो मेसेज जान्छ भन्नेमा यहाँले केही आकलन गर्नुहुन्छ? जस्तो अब चाहिँ निर्णय प्रक्रियामा हस्ताक्षर गर्यो भने हामी चाहिँ डुब्ने रहेछौँ,
यो त केही वर्ष यता नै त्यस्तो समस्याहरू देखिन्छ। यसको मूल कारण मैले के देख्छु भनेदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ निजामती सेवाको मान्छेहरूलाई र यो प्रहरी सेवाको मान्छेहरू जो रेगुलर सेवाका हुन्छन् तिनीहरूलाई चाहिँ लान हुँदो रहेछ।
त्यहाँ प्रतिशोधको गन्ध देखिन्छ कि
त्यहाँभित्र चाहिँ धेरै नै तपाईँको चाहिँ समस्या देखियो, होइन? त्यहाँ एउटा स्वच्छ मान्छेहरू अख्तियारमा नहुँदाखेरि अख्तियारप्रतिको विश्वसनीयता पनि घटेर गयो र अनुसन्धानमा मुद्दा चलाउने या मुद्दा नचलाउने भन्ने कुराहरूमा पनि काहीँ उनीहरूको सेवा अवधिकै प्रतिस्पर्धाहरू अथवा त्यहाँभित्रको प्रतिशोधको खेलहरू पनि भएको हुनसक्छ।
हो।
त्यसैले अख्तियारले पनि विश्वास गुमाएको अवस्था छ, कर्मचारी तन्त्रले पनि विश्वास गुमाएको अवस्था छ। त्यसो मैले चाहिँ के हेर्छु भने अख्तियारले सिरियस केसहरूमा तपाईँको चाहिँ राम्ररी अनुसन्धान गरिरहेको छैन, राजनीतिक नेतृत्वलाई तपाईँको चाहिँ त्यति जहिले पनि उन्मुक्ति दिने नै खोजिरहेको देखिन्छ। त्यसबाट के भयो भने काहीँ कर्मचारीहरू चाहिँ यो बलिको बोका बनेका हुन् कि उनीहरूलाई चाहिँ मारमा पारियो कि भन्ने पनि एक कुनामा त्यो देखिन्छ। तर अर्को कुनामा के छ भनेदेखि कर्मचारीहरू त कानुनको लागि अड्नु पर्थ्यो, राजनीतिक नेतृत्व बरु भ्रष्ट हुन सक्छ, राजनीतिक नेतृत्वले तपाईँको कानुनलाई मिच्न खोज्न सक्छ अथवा कानुन नबुझेको बहाना गर्न सक्छ। त्यो अवस्थामा कर्मचारीहरू अड्नुपर्छ, नो भन्न सक्नुपर्छ कर्मचारीले, यो त कानुनले मिल्दैन, यो चाहिँ गर्नु हुँदैन भन्ने जुन कर्मचारीहरूमा क्षमता र तपाईँको अडान चाहिन्थ्यो त्यो चाहिँ कमजोर भएर गएछ। र धेरै कर्मचारी नेतृत्व पङ्क्ति चाहिँ तपाईँको यसम्यानमा बदलिएछन्, जसले गर्दाखेरि अहिले एकपछि अर्को उनीहरू विवादमा पर्न थाले। कोही कोही चाहिँ इन्टेन्सनल्ली पनि बदमास गरेका हुन सक्छन्, फेरि त्यसो भनेर इन्टेन्सनल बदमासलाई फेरि हामीले छोड्नु हुँदैन। तर जे भए पनि नेतृत्व एउटा कर्मचारी तन्त्रको मन्त्रालयको विभागको नेतृत्वमा पुगेपछि त्यसले त अब मेरो अब जागिर अवधि 1 वर्ष छ, 2 वर्ष छ, 3 वर्ष छ, अब यो मुलुकले मलाई यत्रो वर्ष सेवा गर्ने मौका दियो, अब त म स्वच्छ भएर मेरो बाँकी जीवन आनन्दसँग बिताउने चाहिँ वातावरणमा जानु सोच्नु पर्थ्यो त्यसरी। तर होइन, यहाँ त अब त म बिदा हुने बेला आयो, 1 वर्ष छ, 2 वर्ष छ, जति हो यही बेला लुड्यौँ भन्ने सोच फर्केर गयो कि यो हाम्रो एउटा सांस्कृतिक विचलन, त्यसले पनि त्यसको पनि अहिले चाहिँ अनुमान गर्न सकिन्छ। त्यतातर्फको सांस्कृतिक हाम्रो चाहिँ एउटा विचलन र पलायनको अवस्थाको पनि अनुमान गर्न सकिन्छ।
मैले योभन्दा अगाडि पनि भ्रष्टाचार विरुद्धका अभियन्ताहरूसँग र पूर्व सचिवहरूसँग पनि कुरा गरेको थिएँ, नेताहरूसँग पनि कुरा गर्दाखेरि अख्तियारमा अथवा अझ बढी चाहिँ युवा र यो बुद्धिजीवीहरूले पनि भनेको थिए, अहिले यहाँले भने जस्तो कि अख्तियारमा लाने व्यक्तित्व चाहिँ कर्मचारीबाट रिटायर भएकाहरूलाई त्यहाँ लाने होइन, उनीहरू सेटिङमा रहन सक्छन्, पदमा रहँदा मन्त्रीहरूलाई खुसी बनाइरहेको हुन्छ, त्यहाँ गएपछि उनीहरूले प्रतिशोध साध्न सक्छन् भनेर भनिरहेका थिए।
हजुर हजुर हजुर।
यहाँले पनि त्यही कुरालाई प्लस गर्नुभयो होइन। यदि अब अख्तियारलाई साँच्चैकै अलिकति सम्मानित अवस्थामा सबैको विश्वसनीय बनाउने हो भने त्यहाँ लाने व्यक्तित्व चाहिँ कस्तो हुनुपर्छ, कुन क्षेत्रबाट ल्याउनुपर्छ भन्ने लाग्छ?
अब हेर्नुहोस्, अख्तियारको मात्रै होइन, तपाईँको अहिले के देखिन्छ भने जहाँ पनि निजामती प्रशासनको या प्रहरी प्रशासनबाट रिटायर भएका मान्छेहरूलाई नै योग्य देख्ने नेतृत्व पङ्क्ति देखियो पऱ्यो कि राजनीतिक नेतृत्व। राजनीतिक नेतृत्वले चाहिँ शासन प्रशासनमा बसिरहँदाखेरि आफूले कोसँग सहयोग लियो, कोसँग नाजायज काम गरायो, कोसँग मिलोमतो गरेर कमायो अथवा कोसँग खराब निर्णय गरायो, तिनीहरूसँग राजनीतिक नेतृत्व चुकेको हुने अनि त्यही राजनीतिक नेतृत्वले चाहिँ त्यो रिटायर हुन पाएको छैन कर्मचारीहरूलाई चाहिँ निर्वाचन आयोगमा लाने, तपाईँको अख्तियारमा लाने, तपाईँको अरू संवैधानिक अङ्गहरूमा पनि कर्मचारीलाई नै लाने। हुँदा हुँदा तपाईँले अहिले त देख्नुभयो राजदूतमा पनि सबै भूतपूर्व कर्मचारीहरू नै, भूतपूर्व सचिवहरू नै, प्रशासनको सेवाबाट रिटायर भएका मान्छेहरूलाई नै तपाईँको कूटनीति सेवामा पनि दिएको अवस्था छ।
हो
यसले के देखिन्छ भनेदेखि यो चाहिँ हाम्रो उच्च प्रशासनिक तह र राजनीतिक तहले आफ्नो सम्पूर्ण त्यो तपाईँको नैतिक एउटा सीमा र बन्धनहरू तोडेर तपाईँको मनपरी गरिरहेको छ भन्ने कुराको सन्देश गएको छ। म त धेरै पहिलादेखि भन्दैछु, संवैधानिक अङ्गहरूमा यस्ता मानिसहरू लानु पर्यो जसलाई खुल्ला सुनाइ हुनु पर्यो, को मान्छे प्रस्तावित गरिँदैछ भनेर त्यसमा व्यापक पब्लिक हेरिङहरू हुनु पर्यो, सुनवाई हुनु पर्यो, खुल्ला तपाईँको चाहिँ एउटा इमेज बनाएका मान्छेहरू लान पर्यो। समाजमा त्यस्ता मान्छे नभएको होइन नि। तपाईँको चाहिँ निर्वाचन आयोगमा हिजो चाहिँ भूतपूर्व प्राध्यापकहरूले पनि राम्रै काम गरेका थिए, अख्तियारमा चाहिँ तपाईँको भूतपूर्व वरिष्ठ अधिवक्ताहरूले पनि राम्रो गरेर अनुसन्धानको कामहरू गर्ने भनेको चाहिँ प्राज्ञिक क्षेत्रमा मान्छे नहुने होइन, सिभिल सोसाइटीमा त्यस्तो मान्छे नहुने भन्ने होइन। तर जुन किसिमको मान्छेहरू चाहिँ अहिले त्यहाँ लगिएको छ त्यसले के देखियो भनेदेखि हाम्रो शासन संयन्त्रलाई संवैधानिक अङ्गहरू भनेर चेक एन्ड ब्यालेन्स गर्ने हो नि त। त्यो चेक एन्ड ब्यालेन्स गर्ने संयन्त्रमा नै हिजो जो काम गरेका मान्छे गएपछि के हुन्छ? जस्तो भनौँ अहिलेकै प्रमुख आयुक्त, अख्तियारको प्रमुख आयुक्तको उहाँकै बारेमा 3-4 वटा मुद्दा छन् नि त। पहिला दिप बस्नेतमा पनि यस्तै पर्यो, उहाँ अख्तियारबाट हटेपछि उहाँलाई नै अख्तियारले चाहिँ सजाय गर्नुपर्ने अवस्था आयो। भोलि प्रेम राईलाई पनि भोलि आउने आयुक्तले फेरि सजाय गर्यो भने के होला भने यो एउटा चाहिँ सानो घेरामा राजनीतिक नेतृत्व साँगुरिँदै गयो र उसले चाहिँ आफूले सङ्गत गरेको कर्मचारीहरूलाई नै सबै राज्यका सुख सुविधाहरू तपाईँको चाहिँ सेवामा हुन्जेल र रिटायर भएपछि पनि बाँड्यो भनेको यो चाहिँ एक अर्कामा मिलेर खाने एउटा लुटतन्त्रको जुन अहिले मानिसहरूले भनिरहेका छन्, एउटा लुटतन्त्र जस्तो भनेको यो पहुँचवालाहरूको एउटा लुटतन्त्र जस्तो भयो। त्यसैले हाम्रा संवैधानिक अङ्गहरूले पनि विश्वास गुमाएको अवस्था छ। जब सन्तुलन र नियन्त्रणको लागि खडा गरिएका हाम्रा संवैधानिक अङ्गहरू जसले चाहिँ कार्यकारीलाई तपाईँको चेक गर्छ, कार्यकारी चाहिँ स्वेच्छाचारी हुनसक्छ, त्यो अवस्थामा संवैधानिक अङ्ग चाहिएको। अब त्यही कार्यकारीमा चाहिँ हालीमुहाली गरेका मान्छे संवैधानिक अङ्गमा गएपछि के को नियन्त्रण हुन्छ? त्यस कारण हाम्रो लोकतन्त्र नै भएन। यो लोकतन्त्रका लागि संरचना छन्, लोकतन्त्र भन्ने नाम छ, तर संस्कारमा, विचारमा, व्यवहारमा, कार्यशैलीमा लोकतन्त्र भएन। अहिलेको सङ्कट त्यही हो। त्यसैले लोकतन्त्र अनुकूलको भएको भए सुशासन पनि हुन्थ्यो, मानिसहरूमा आशा भरोसा पनि हुन्थ्यो र मुलुकले प्रगति पनि गर्थ्यो। अब यसको कारण दोष कसलाई दिने भन्दा यो त राजनीतिक नेतृत्वले नै लिनुपर्छ, यसको दोष
हो, किनभने संरचनागत सुधारको लागि उनीहरूले पटक्कै पहल गरेर देखेन होइन।
गरेनन्।
उनीहरू नेताहरू कर्मचारीको पछि लागिरहेछन्, कर्मचारीहरू चाहिँ नेतालाई खुसी बनाएर फेरि नियुक्ति लिएर फेरि संरचनालाई जस्ताको तस्तै ध्वस्त।
हो, किनभने शक्तिको दुरुपयोग गर्न सिकाउने नै कर्मचारी हो नि, हैन? किनभने नेताहरूलाई शक्तिको दुरुपयोग गर्न सिकाउने नै कर्मचारी हो, किन उसलाई त सबै तरिका थाहा हुन्छ।
हो,
अनि त्योसँग जब नेता चाहिँ नैतिक रूपमा पतन हुन्छ अनि उसको वरिपरि घेरा त्यही कर्मचारीको हुँदो रहेछ। जस्तो अब अहिले हेर्नुहोस् न, अहिले मात्रै होइन पहिला पनि तपाईँको राजदूत सिफारिसमै हेर्नुहोस्, मैले फेरि त्यसलाई दोहोऱ्याएँ, ताजा घटनै छ नि, कुन बेला कसले के गुण लगाएको थियो गुण तिर्या न हो।
प्लिज।
त्यस्तै संवैधानिक नियुक्ति पनि गुण तिर्या छ, सबैतिर गुण तिर्ने काम भएको छ, यो लेनदेनको चाहिँ तन्त्र भएको छ।
यति ठुलो क्रान्तिकारी सत्तामा पुगेका नेताहरू फेरि कर्मचारी तन्त्रमा नै निर्भर रहेर मुलुकलाई झन् खोक्रो बनाउने, ध्वस्त बनाउने, संरचनाहरू कमजोर बनाउने, यसमै नै लुटपुट लुटपुट भइरहेको देख्यो कि यो चाहिँ
यो नियतको सङ्कट हो, नियतको सङ्कट हो क्या। तपाईँ चाहिँ भन्नुहुन्छ एउटा कुरा, बोल्नुहुन्छ एउटा कुरा, विरोध गर्नुहुन्छ एउटा कुरा, तर तपाईँको मनमा फेरि इमान्दारी छैन। तपाईँ चाहिँ के का लागि जाने भन्ने दृष्टिकोण छैन, भिजन छैन। अनि तपाईँ जानुहुन्छ के का लागि भन्दा त्यहाँ चाहिँ सत्तालाई चाहिँ एउटा साधनको रूपमा दुरुपयोग गर्न। जब तपाईँ सत्तालाई साधनको रूपमा दुरुपयोग गर्न र आफूलाई सत्तामा बस्दा बलियो बनाएर दुरुपयोगलाई चाहिँ अझ धेरै फैलाउन खोज्ने नेतृत्व भएपछि अहिलेको सङ्कट त्यही नै।
हजुर, हामी सुशासन कसरी ल्याउने भन्नेमा थप वार्ता गर्नेछौँ, छलफल गर्नेछौँ।
हजुर,
छोटो विश्राम लिन्छौँ। मुलुकमा किन यसरी एकपछि अर्को काण्डहरूमा उच्च तहका कर्मचारीहरू मिसिरहेका छन्, नेतृत्व यसमा मौन छ अथवा यसलाई मलजल गरिरहेको छ भन्ने सवालमा हामी यसको निकास कसरी, अब यसमा ब्रेक थ्रु कसरी गर्ने हामी जान्ने प्रयास गरेका छौँ। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी मुलुकमा भ्रष्टाचार बढिरहँदा अब सुशासनको स्थिरता कसले देला भन्नेमा हामी चिन्ता व्यक्त गर्दै हामी सुशासनको अपेक्षासहित आजको संवादलाई अगाडि बढाइरहेका छौँ। आज हामीसँग वरिष्ठ पत्रकार एवं विश्लेषक तारानाथ दाहाल हुनुहुन्छ। उहाँ नेपाल पत्रकार महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। के सञ्चार मन्त्रालय भ्रष्टाचारको अखडा बन्न लागेको हो? हामीले विगतलाई हेरौँ, बहालवाला सञ्चार मन्त्री नै सञ्चार मन्त्रालयबाटै अख्तियारले पक्राउ गरेर भ्रष्टाचारको मुद्दामा थुनामा राखेको इतिहास छ। अहिले फेरि बहालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, जो सञ्चार मन्त्रालयमा सचिव हुँदा भ्रष्टाचार गरेको आरोप अहिले उहाँमाथि लागेको छ। योभन्दा अगाडि अर्को फेरि महत्त्वपूर्ण घटना छ। कम्युनिस्ट सरकारका सञ्चार मन्त्री गोकुल बास्कोटा 70 करोडको काण्डमा उहाँले राजीनामा दिनु परेको अवस्था छ। त्यति मात्र होइन, त्यहाँभित्र 23 करोड, 38 करोड, 70 करोडका धेरै खेलहरू अरबौँको रूपमा भइरहेको देखिन्छ। टेलिकमका सेवा विस्तार गर्दा 4G, 5G, 6G जे जे जी छ, यसको सेवा विस्तारदेखि लिएर सूचना प्रविधिको नाममा नेपाललाई लुट्ने, नेपाललाई ध्वस्त पार्ने काम सञ्चार मन्त्रालयबाट भएको देखिन्छ। यो कम्युनिस्ट सरकारमा, यो क्रान्तिबाट आएको सरकारको नेतृत्व हुँदा यसमा किन सुधार आउन सकेन? के कम्युनिस्ट सरकार आउनु भनेको मुलुकमा संस्थागत रूपमा भ्रष्टाचार मौलाउनु हो? हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
के सञ्चार मन्त्रालय भ्रष्टाचारको अखडा हो? मलाई यहाँलाई सिधै सोध्न मन लाग्यो, के देखिन्छ विगतलाई अहिले वर्तमान समय हेर्दा?
मानिसहरूले के देखिन्थ्यो भने सञ्चार मन्त्रालय भनेको चाहिँ धेरै बजेट भएको मन्त्रालय होइन, अनि त्यसको के नै हुन्छ र भन्ने आम जनतालाई, किन मान्छेको अनुसार चाहिँ भौतिक योजना मन्त्रालय, खानेपानी मन्त्रालय अथवा यस्तो जहाँ चाहिँ स्वास्थ्य मन्त्रालय जहाँ विकासको धेरै पैसाहरू हुन्छ त्यो मन्त्रालयमा पो धेरै भ्रष्टाचार होला, अथवा गृह मन्त्रालय जहाँबाट चाहिँ शासन गर्न सकिन्छ त्यहाँ पो भ्रष्टाचार होला भन्ने मान्छेहरू ठान्छन् र सञ्चार मन्त्रालय एउटा छायामा परेको मन्त्रालय जस्तो देखिन्छ।
स्वास्थ्य मन्त्रालय,
तर त्यो होइन। जब चाहिँ तपाईँको सञ्चार मन्त्रालयको यो भ्रष्टाचारको अखडाको रूपमा आउनुको पछाडि तपाईँले इतिहासदेखि हेर्नुभयो भने टेलिभिजनको लाइसेन्सबाट सुरु भयो यो केस, होइन तपाईँको, र पछिल्लो चरणमा आएर चाहिँ फ्रिक्वेन्सीहरूको फ्रिक्वेन्सी टेलिकमको फ्रिक्वेन्सी म्यानेजमेन्टसँग चाहिँ धेरै करप्सनहरू जोडिएको छ।
एफएमको फ्रिक्वेन्सीहरू, टेलिकमको,
र प्रविधिको कुरा चाहिँ यसलाई सूचना प्रविधि मन्त्रालय बनाएपछि अब युगै अहिले सूचना प्रविधिको आयो, इन्टरनेट र इन्टरनेटमा आधारित तपाईँ कम्प्युटरमा आधारित हाम्रो सफ्टवेयर इन्डस्ट्रिजका कुराहरू आयो। यो सबै सूचना तथा सूचना प्रविधि क्षेत्रको जुन किसिमले विस्तार भएर गयो त्यो सँगसँगै त्यहाँ चाहिँ तपाईँको कन्ट्रोभर्सीहरू बढेर गयो। अब यो तपाईँको मुद्रणको कुरा पनि त्यही मन्त्रालयमै जोडियो। यो कन्ट्रोभर्सीहरू बढेर जानुको एउटा कारण के हो भने प्रविधिमा आएको परिवर्तनलाई व्यवस्थित गर्नका लागि हामीले त आवश्यक कानुनहरू समयमा बनाएनौँ, आवश्यक संयन्त्रहरू आवश्यक समयमा बनाएनौँ, अनि यसका लागि दक्ष जनशक्ति पनि हामीले चाहिँ खोजेनौँ। कि सीमित मान्छे यसमा संलग्न भए जसलाई यो प्रविधि थाहा छ, होइन, उनीहरूबाटै मन्त्रालय त्यसमा निर्भर रह्यो र आम जनताले पनि यसमा निगरानी गर्ने अवस्था रहेन। तपाईँको अहिले पनि हामी कुरा गरौँ न, टेलिकम फ्रिक्वेन्सी या रेडियो फ्रिक्वेन्सी या टेलिभिजन फ्रिक्वेन्सीको कुरा गऱ्यो भने कति मान्छेले बुझ्छन्, होइन? त्यसमध्ये तपाईँको चाहिँ टेलिकमको बिलिङ सिस्टमको कुरा गऱ्यो भने त it's a purely technical कुरा। आजकै मुद्दाको कुरा गऱ्यो भने जस्ट स्टिकर प्रिन्टिङ, होइन, त्यो चाहिँ तपाईँको रक्सीको बोतलमा लाउने स्टिकरको printing is a completely technical कुराहरू छन् जहाँ चाहिँ ठुलो पैसाको कारोबार हुन्छ।
हो,
तपाईँको नेपालमा तपाईँको यो सञ्चार मन्त्रालय भ्रष्टाचारको मुख्य अखाडा सुरु भएको कहिले भन्दाखेरि तपाईँको चाहिँ यो प्राइभेट टेलिकमहरूको लाइसेन्स वितरण गरेर, होइन। तपाईँलाई थाहा छ नि राजा ज्ञानेन्द्रको ज्वाइँ, होइन, राजबहादुरले पहिलो लाइसेन्स पाएको। यसबाट के देखिन्छ भनेदेखि पहुँचवालाले लाइसेन्स ल्यायो नि त। त्यसपछि त्यो लाइसेन्स कसले खोस्यो त भन्दा माओवादी निकट रहेको चाहिँ तपाईँको एउटा व्यापारी, हेटौँडाको व्यापारीले खोसे, होइन। अनि तिनीबाट तपाईँको फेरि त्यो चाहिँ अनि इन्टरनेसनल लगानीकर्ताहरू त्यो टेलिकम इन्डस्ट्रीमा आए। तर त्यो बेलाको फ्रिक्वेन्सीको कथाहरू अहिले पनि आएको छैन। 62-63को मैले नेपाल साँच्चीकै सञ्चार मन्त्रालयको भ्रष्टाचारको तपाईँले खोजी गर्नुहुन्छ भने 2063 62 सालदेखि 65 सालसम्म, अझ 68 सालसम्मको फ्रिक्वेन्सीको कारोबारलाई हेर्नुपर्छ, जुन चाहिँ अख्तियारले अहिलेसम्म छानबिनै गरेको छैन, धेरैचोटि उठेको।
हो,
त्यो अरबौँमा छ, यो 38 करोड होइन, 38 अरबौँमा छ।
होइन, अर्को एनसेल प्रकरण त अझ छ नि,
त्यो त अझ ट्याक्स चलेको भयो, त्यो त छुट्टै ट्याक्स चलेको भयो, त्यो चाहिँ तपाईँको उसले कमाएको ट्याक्स नदिएको कुरा हो।
त्यो चाहिँ ट्याक्स हाली मात्रै हो।
तर टेक्निकल कुरामै छ क्या, जस्तो भनौँ न यही पौडेल बन्धुहरूकै कुरा आयो, किनभने सूचना प्रविधिको बारेमा हामीसँग जनशक्ति कम थियो, उनीहरूले नै ठेक्काको डकुमेन्ट बनाउँथे, उनीहरूले नै यो काम यो साधन किनौँ भन्थे, यो सफ्टवेयर किनौँ भन्थे, त्यो सफ्टवेयर लगाउँ भन्थे। यसमा कति तपाईँको चाहिँ भएको छ। त्यसैले यो हाम्रो काम चाहिँ के भने हामीले तदनुकूलका कानुन बनाएनौँ एक, तदनुकूलको सक्षम संस्थाहरू खडा गरेनौँ दुई, तेस्रो हामीसँग त्यसका प्रति त्यो बारेमा प्रविधिको बारेमा प्रशस्त जान्ने जनशक्ति देखिएन, अनि त्यहाँ भएको नीति निर्माताहरूले चाहिँ स्वेच्छाचारी काम गरे। त्यसपछि एकपछि अर्को मन्त्री, एकपछि अर्को सचिव चाहिँ अहिले भ्रष्टाचारमा डाम्मिरहेको अवस्था छ। त्यस कारण अझै तपाईँको खोज्ने हो भने त सञ्चार मन्त्रालयमा योभन्दा अझ ठुल्ठुला भ्रष्टाचारको कथा बाहिर आउँछन्।
भनेपछि यसको संस्थागत भ्रष्टाचारको विकास भन्दा चाहिँ 62 यता चाहिँ बढी देखिन्छ सञ्चार मन्त्रालयमा।
किनभने प्रविधिको विकासपछि, किनभने प्राइभेटमा टेलिफोनहरू आएपछि, तपाईँको चाहिँ सूचना प्रविधिको विकास बढेपछि, अझ तपाईँले जस्तो अघि नै नामै लिनुभयो सञ्चार मन्त्रालयबाटै मन्त्री पक्राउ परे, त्यो त 58 57 58 सालको 56 सालको चाहिँ कान्तिपुरको टेलिभिजनलाई दिएको लाइसेन्सको विवादबाट हो।
प्रविधि जेपी गुप्ता।
भनेको अब तपाईँले टेलिभिजनको लाइसेन्सबाट सुरु भएर तपाईँको टेलिकमहरूको कम्युनिकेसन्सको चाहिँ मेन कम्पनीजहरूको लाइसेन्सको कुरादेखि फ्रिक्वेन्सी म्यानेजमेन्टको कुरादेखि अनि प्रविधिको चाहिँ खरिदसम्म समय तपाईँ जोडिएर आएको छ। यसले के देखिन्छ भनेदेखि हाम्रो चाहिँ यो एउटा तपाईँको चाहिँ सानो ग्रुपलाई मात्रै त्यो धन्दाको बारेमा थाहा भयो कि धेरै हामी उपभोक्ता भयौँ, हामीले चाहिँ खालि त्यो कुरा उपभोग मात्रै गरिरहेछौँ, तर हामीलाई त्यसको बारेमा खास त्यसको बिजनेस र त्यहाँभित्र हुने चलखेलको बारेमा हामीलाई चासो छैन, आम पब्लिकलाई पनि चासो छैन, अनि इन्भेस्टिगेसन एजेन्सीहरूलाई पनि त्यो दक्षता छैन। जस्तो अहिले पनि कयौँ तपाईँको सूचना प्रविधिसँग सम्बन्धित, टेलिकमसँग सम्बन्धित विषयहरूमा अख्तियारले राम्ररी अनुसन्धान गर्ने उनीहरूसँग पनि जनशक्ति छैन होला, त्यो दक्ष जनशक्ति छैन होला, त्यो फाइल यो करप्सन हो भनेर भन्दा पनि त्यो पत्ता लगाउन, छान्न, जान्न।
हो,
तर अब अहिले बिस्तारै अब त्यसमा इन्भेस्टिगेसनहरू कुराहरू खुल्न थाल्यो।
हजुर। अब
त्यसैले तपाईँले भन्दा त्यो मन्त्रालय चाहिँ साँच्चीकै भ्रष्टाचारको अखडाको रूपमा अहिले बदनाम हुन पुग्यो। त्यसको पछाडि म फेरि जोड दिएर भन्छु, किनभने म धेरै वर्षदेखि सञ्चार कानुनको बारेमा अध्येता पनि हुँ, नेपालको सबै सञ्चार मिडिया क्षेत्रको कानुन र नीतिहरूको म कतिपय नीति र कानुनहरू बनाउने प्रोसेसमा पनि संलग्न छु, अथवा कति त्यसको खास गरी अनुगमन र आवाज मुख्य नै हाम्रो चाहिँ कानुनी अभाव हो। तपाईँको टेलिभिजनको लाइसेन्सको पनि कानुनको अभावमा भएको थियो, यो फ्रिक्वेन्सीहरूको कुरा पनि कानुनको अभावमा भएको थियो, र यो प्रिन्टिङ प्रेसको पनि कानुनको बल्ल त प्रिन्टिङ सुरक्षित मुद्रणको कानुन त बल्ल आयो होइन, सुरक्षित मुद्रणको त भर्खर कानुन आयो।
कानुन नबनिकनै सामानहरू भट्टाभट खरिद।
तपाईँको चाहिँ अर्को चाहिँ हाम्रो चाहिँ सार्वजनिक खरिदको हाम्रो चाहिँ अव्यवस्थाले, यिनै कारणले चाहिँ त्यहाँ चाहिँ भ्रष्टाचार मौलाएर गएको छ।
हजुर। अब सुरुमा हामीले सरस्वती सञ्चार मन्त्रालयको भूमिका हेर्दाखेरि सरकारद्वारा नियन्त्रित नेपाल टेलिभिजन, रेडियो नेपाल, गोरखापत्र, रासस, त्यसलाई नियन्त्रण गर्ने एउटा हुलाक होइन, त्यतिलाई मात्रै हेरिन्थ्यो।
हजुर, हुलाक त्यो एउटा अनि राजपत्र छाप्ने मुद्रण विभाग, त्यसको किन सेक्युरिटी प्रिन्टिङ गर्ने क्षमता थिएन त्यो बेला, सामान्य प्रिन्टिङ थियो।
मुद्रण विभाग होइन। हो, हजुर। अनि अलि पछि आइसकेपछि चाहिँ यो चाहिँ टेलिफोनको नेपाल टेलिकम दूरसञ्चार, हजुर, त्यो थियो होइन।
अनि टेलिफोन, दूरसञ्चार नेपाल टेलिकम हुनु अगाडि
अनि ती सञ्चार माध्यमलाई नियन्त्रण गर्नको लागि चाहिँ दलहरूले भागबन्डामा चाहिँ सञ्चार मन्त्रालय आफ्नो लिन राख्न खोज्थे होइन, थियो पोलिटिकल मात्रै।
राख्थे, त्यसको पोलिटिकल इन्ट्रेस्ट मात्रै थियो, पछि चाहिँ फाइनेन्सियल इन्ट्रेस्ट बढेर गयो कि,
हजुर। अहिले त अर्थ मन्त्रालय, गृह मन्त्रालय, यो भौतिक पूर्वाधार विकासको बजेट राख्ने मन्त्रालयहरूभन्दा ठुलो बजेट चाहिँ त्यहाँ देखिन थालेछ।
किनभने त्यहाँ चाहिँ स्टेटको बजेट भन्दा पनि त्यहाँ चाहिँ कारोबारको बजेट आउने भयो कि होइन, प्राइभेट सेक्टरबाट घुस खान मिल्ने ठाउँहरू भए। तपाईँले भौतिक परियोजना मन्त्रालयको कुरा गर्नु भने डेभलपमेन्ट प्रोजेक्टबाट गयो, मान्छेले चाहिँ यत्रो पैसा छुट्याएको थियो कहाँ खर्च भयो भनेर सोध्ने भयो, त्यहाँ त पैसा छुट्याएको छैन, देखिँदैन, तर डिलिङ चाहिँ तपाईँको ठुल्ठुलो ढङ्गले हुन्छ।
हजुर
भने प्राइभेट सेक्टरसँग मिलेर तपाईँको खुलेआम भ्रष्टाचार गर्ने ठाउँ बन्यो सञ्चार मन्त्रालय।
हजुर। अब अहिले सरस्वती भ्रष्टाचारकै केसमा या विभागीय मन्त्रीले हात धुनु परेको भनेको 70 करोड, अहिलेको यो 38 करोड र अलि अगाडिको 22-23 करोडको घटनाक्रम चाहिँ अख्तियारले मुद्दा दायर गरेर भएको देखिन्छ होइन।
हजुर
तर त्यहाँ त अरबौँको चलखेल चाहिँ भइरहेको छ, जहाँ चाहिँ छानबिनै हुन सकेको छैन।
हो,
यदि छानबिन गर्यो भने विगतका सञ्चार मन्त्रीहरू धेरै तानिन सक्ने सम्भावना रहन्छ।
धेरै आउँछन्, किनभने मैले भनिहालेँ नि तपाईँलाई, साँच्चीकै यो देशमा राम्रो भ्रष्टाचारको अनुसन्धान सुरु गर्ने भने सबै विभागमा यस्तो समस्या होला होइन। किन खरिदसँग जोडिने बित्तिकै स्वास्थ्य मन्त्रालयको खरिदको त मैले एउटा तपाईँको चाहिँ सुनाइहालौँ, सञ्चारको कुरा गर्दैन स्वास्थ्यको 3 करोडमा नेपालमा आउने तपाईँको चाहिँ एमआरआई गर्ने मेसिन होइन, यहाँ चाहिँ 25 करोडमा किनिँदो रहेछ होइन।
प्लिज।
एउटा चाहिँ इन्जिनियर, एमआरआईको इन्जिनियर जो चाहिँ अहिले जर्मनीमा पिएचडी गर्दै रहेछन्, उनले पहिला यहाँ नेपालमा सर्भिस दिएका रहेछन्। उनीसँग म अस्ति युरोप भ्रमणमा हुँदाखेरि त्यहाँ भेट भयो, अनि उनी त्यहाँ पिएचडी गर्दै रहेछन् र उनले कथा सुनाए। उनी चाहिँ 4-5 वर्ष यहाँ कन्सल्टेन्ट भएर काम गरेछन्। अनि उनले भन्थे 25,000मा बन्ने पोखरा हस्पिटलको एउटा एमआरआई मेसिन उनलाई बोलाइयो, फ्यालिरहेको छ। उनले हेर्दा 25,000मा बन्थ्यो अरे। त्यहाँको अस्पताल प्रशासन र त्यो खरिद गर्ने मान्छेहरूले 2.5 करोडको उनलाई चाहिँ तपाईँको त्यो लेख्न लगाएछन्। अनि यो मर्मत गरेर फेरि बनाउनु 2.5 करोड, 25,000को साधनलाई 2.5 करोड गराएर यस्तो छ भ्रष्टाचार होइन। जताततै तपाईँको स्वास्थ्यमा मात्र होइन, एभ्री निकायमा यो भ्रष्टाचारको समस्या छ।
जता
खास गरी सार्वजनिक खरिद कानुनभन्दा नेपालमा छिटो छिटो संशोधन हुने अर्को कानुनै छैन। अहिले पनि तपाईँको सार्वजनिक खरिद कानुन 5 वर्ष भयो विधेयक प्रधानमन्त्री कार्यालयमा अड्केर बसेको छ। त्यसबाट भ्रष्टाचारको मूल अखडा त प्रधानमन्त्री कार्यालय हो, किनभने प्रधानमन्त्री कार्यालयले नियमन गर्छ नि त यस्ता कुराहरू। अहिले पनि तपाईँको चाहिँ सार्वजनिक खरिद नियमावली वर्षको 5 चोटि चेन्ज हुन्छ। तपाईँको सबभन्दा धेरै भ्रष्टाचार त्यसमै हुन्छ नि त, टेन्डरमा हुन्छ, त्यहाँ इन्ट्रेस्टमा कुन बेला कस्तो नीति बनाउने भनेर तदर्थवादमा राखेपछि त जहाँ आफूलाई फाइदा हुन्छ त्यही नीति बनाइदिने, अनि कानुनलाई देखाइदिने।
भनेपछि त्यहाँ सेटिङ रहेछ होइन, उसमा इन्ट्रेस्टमा।
कसले गर्यो भन्दा मन्त्री परिषदले निर्णय गरेर गर्यो, नियमावलीबाट गर्यो, ऐनबाट गर्यो। तर ऐन, नियमावली र मन्त्री परिषदको निर्णय नै तपाईँको चाहिँ भ्रष्ट छ, नीतिगत रूपमा त्यहाँ चाहिँ त्रुटिपूर्ण छ भने त्यो त नीतिगत रूपमा नै भ्रष्टाचार गरिनलाई त्यो सबै संयन्त्र खडा गरिएको छ भने चाहिँ भ्रष्टाचार कहाँबाट रोकिन्छ? सञ्चार मन्त्रालयको त कथा पनि त्यही हो, मैले अघि नै भने, किनभने कानुनहरू बनाइएनन्, पारदर्शी ढङ्गले कानुनहरू अनुसार काम गर्ने र काम गरिएका कामहरूलाई तपाईँको खुला रूपमा पारदर्शी गर्ने हो भनेदेखि त भ्रष्टाचार हुनै सक्दैन नि, त्यहाँ त डर भइहाल्छ। तपाईँको कानुन नबनाएपछि स्वेच्छाचारी काम गर्न पाइयो, अनि गरेका कामहरू चाहिँ लुकाइयो, पारदर्शी गरिएन भनेपछि त्यहाँभित्र चाहिँ अब यो खुल्दैन, कुनै बेला म त उम्किहाल्छु भन्ने मानसिकताले नै यो कामहरू यस्तो हुन गएको हो।
हजुर, अब भनेपछि 58-59तिर चाहिँ तत्कालीन सञ्चार मन्त्री जेपी गुप्ता जो काङ्ग्रेसका तर्फबाट मन्त्री भएका थिए, उनी चाहिँ टेलिभिजनलाई लाइसेन्स दिने प्रकरणमा उनी अभियुक्त ठहरिए 56 सालकै होइन, अझ अगाडिकै कुरा भयो
हजुर, त्यो 56 सालतिरको कुरा हो, पछि मुद्दा लाग्यो तर केस त 55-56 सालतिरको हो, 56-57 सालको कुरा।
पहिलाकै, त्यो चाहिँ लाइसेन्स वितरणको क्रममा होइन। अब अहिले चाहिँ इक्विपमेन्ट खरिदको प्रकरणमा धेरैहरू छन्, जस्तो अलि अगाडि समाचारलाई सरसर्ती हेर्ने हो भने तत्कालीन सञ्चार मन्त्री मोहनबहादुर बस्नेतको पनि काहीँ नाम जोडेरै आइरहेको थियो, उनी मिडियामा रिसाइरहेको पनि थियो प्रश्न सोद्धाखेरि।
हजुर हो,
ज्ञानेन्द्र बहादुर कार्कीको पनि काहीँ काहीँ नाम जोडिएको छ, गोकुल बास्कोटाको त 70 करोड आफै डिल गरेको अडियो नै बाहिर आएको, टेरामिक्समा पनि छ होइन।
टेरामेक्समा गोकुलको नाम जोडिएको छ,
अब त्यो बिचमा बनेका अन्य सञ्चार मन्त्रीहरू पनि अब छानबिनको दायरामा चाहिँ रहन सक्ने अवस्था देखियो।
देखिन्छ। किन टेरामेक्सकै तपाईँले प्रसङ्ग उठाउनु भयो, टेरामेक्सलाई मैले अलि नजिकबाट हेरेको छु, किनभने त्यसको एउटा प्रसङ्गमा मैले सर्वोच्च अदालतमा रिट लिएर गएर सर्वोच्च अदालतले कायम गरेको सिद्धान्तसँग बाजिएको भएकोले मलाई धेरैले यसबारे सोधेका पनि छन्।
यसलाई अलिकति अझ प्रश्न आइदिनुहोस् न,
त्यो चाहिँ हो, किनभने त्यो गोपनीयताको हकको संरक्षणको लागि त्यो बेलामा व्यक्तिगत गोपनीयताको हक सम्बन्धी कानुन थिएन, अनि व्यक्तिगत गोपनीयताको हकमा अतिक्रमण भयो धेरैतिरबाट, त्यसकारण त्यो चाहिँ अदालतबाट एउटा आदेश होस् भनेर हामीले रिट लिएर गएका थियौँ।
तपाईँले आफै मुद्दा हाल्न गयो?
यो न्यायाधीश रणबहादुर त्यो बमको हत्या भएको थियो नि, त्यो प्रकरणसँग पुलिसले गरेका अनुसन्धानहरूमा व्यक्तिगत डेटाहरूको दुरुपयोग भएको थियो। त्यो दुरुपयोगको सिलसिलामा हामीले चाहिँ सर्वोच्च अदालतमा मुद्दा लिएर जाँदाखेरि त्यसमा सर्वोच्च अदालतले व्यक्तिगत गोपनीयतालाई संरक्षण गर्ने एउटा सिद्धान्त बनाइदिएको छ र त्यसअनुसार कानुन बनाएर मात्रै काम गर भनेर भनेको बेलामा यो टेरामेक्स भनेको चाहिँ एउटा प्रविधि, त्यो चाहिँ टेलिफोनहरूको फ्रिक्वेन्सी भनेको टेलिफोनहरू आएको गएको त्यो चाहिँ जुन हाम्रो चाहिँ सिग्नल्सहरू हुन्छ त्यसको मोनिटरिङ गर्ने र त्यसमा चाहिँ कन्भर्सेसन्सहरू तपाईँको चाहिँ हाम्रो चाहिँ कम्युनिकेसन्सहरूलाई चाहिँ त्यसले चाहिँ सर्भिलेन्स गर्ने र त्यो रेकर्ड राख्ने प्रविधि हो। त्यसको खरिद गर्ने जो जुन निर्णय भयो त्यो निर्णय गर्दाखेरि चाहिँ यो गोपनीयताको हक सम्बन्धी सर्वोच्च अदालतको फैसला र व्यक्तिगत गोपनीयताको हक सम्बन्धी कानुन जुन पछि संसदले बनायो त्यसको विपरीत छ भन्ने प्रश्नहरू अहिले उठिरहेको थियो। यो त सैद्धान्तिक विषय भयो, तर त्यो सँगसँगै त्यो खरिद प्रक्रियामा पनि तपाईँको चाहिँ स्वच्छता भएन भन्ने कुराहरू पनि भएको छ। त्यसैले नीतिगत निर्णय अब अनुसन्धानमै छ, के निकाल्छ अख्तियारले हामी कुरेर बसौँ।
हजुर, अख्तियार चाहिँ अलिकति लाचार जस्तै देख्यो है, नेताको चाहिँ नेतालाई पूजा गर्ने, कर्मचारीलाई ठोक्ने हान्ने भने जस्तो देखियो होइन। योभन्दा अगाडि पनि केही मन्त्री झन्डावाल गाडीसहितै बयान दिन गएको पनि देखियो अख्तियारमा।
अब अनुसन्धानलाई एउटा टुङ्गोमा राम्रोसँग पुर्याएर अनि त्यसपछि छिटो मुद्दा दर्ता गर्यो भने अख्तियारको पनि विश्वसनीयता बढ्ने हो। अख्तियारले पनि के गरिदिन्छ भने फलानुसँग मैले अनुसन्धान थालेको छु भने वर्षौँ सबै तपाईँको चाहिँ मुद्दा चाहिँ किनारा नलगाउने, त्यो मुद्दामा मुद्दा चलाउनु पर्ने हो या होइन भन्ने निर्णय अख्तियारले छिटो गर्नु पर्यो। नगर्दाखेरि के हुन्छ भनेदेखि मान्छे, यो त सार्वजनिक बहसको विषय हो। अब अहिले तपाईँले टेरामिक्सको कुरा चलाउनु भयो भने त त्यो एउटा काण्डको रूपमा बदनाम भइसक्यो, तर अब त्यसमा साँच्चीकै भ्रष्टाचारको मुद्दा लाउनु पर्ने या हो या होइन त अख्तियारले अहिलेसम्म निर्णय गरेको छैन नि। अब यस्तो भएकोले अख्तियारको क्षमतामा पनि प्रश्न उठेको छ। अब काहीँ काहीँ चाहिँ राजनीतिक नेतृत्व संलग्न भएका कारणले अख्तियारले उन्मुक्ति दियो भनेर आम जनतामा त्यो विश्वास तपाईँको धारणा पनि बनिसकेको अवस्था छ। यो मात्र होइन, अरू धेरै जस्तो तपाईँको यो बालुवाटार जग्गा काण्डकै कुरा गरौँ, त्यसमा पनि त पोलिटिकल लिडरहरूले त सबै मुक्ति पाए, सबै मुक्ति पाए।
हो, 275 भन्दा बढी कर्मचारीहरूलाई त्यहाँ मुछिएको छ।
सबभन्दा ठुलो त्रुटि नै हाम्रो संविधानमा छ, वर्तमान संविधानमा। त्यो के हो भनेदेखि मन्त्री परिषदले गरेका निर्णयहरूलाई नीतिगत भनिदिने अनि त्यसमा मुद्दा अख्तियारले नहेर्ने, अनि भ्रष्टाचार जति सबै क्याबिनेटमा लगेर गर्ने, अनि कतिपय चाहिँ मन्त्रीले गरेको नीतिगत निर्णयलाई पनि त्यो नीतिगत निर्णय हो, त्यो त भ्रष्टाचार होइन भनेर नभन्ने।
तर पछिल्लो
त्यसैले संविधानमा नै हाम्रो चाहिँ यसमा अस्पष्टता छ र जुन हाम्रो चाहिँ यो अख्तियारको जुन ऐन छ त्यो ऐनमा सुधार जरुरी छ। त्यो हुन सकेको छैन, धेरै वर्षदेखि विधेयक बनिरहेछ, त्यो पनि लड्केर बसिरहेछ, किन कानुनै बन्दैन। राम्रो कानुन बन्यो भने त सुशासन हुने भयो। सुशासन नहुनु नै एउटा चाहिँ तपाईँको कानुनको अभावमा या अस्पष्ट कानुनहरूकोमा चलखेल हुने हो, त्यो काम अहिले भइरहेछ।
भनेपछि नेताहरू चाहिँ लगाम बिनाको घोडा जस्तो बनिरहेका छन्, कानुन नबनाएर।
हो,
संसद चलिरहेको छ, भत्ता खाइरहेको छन्, तर बन्नुपर्ने विधेयकहरू कानुनहरू बनिरहेका छैनन्।
तपाईँको साँच्चीकै संवैधानिक अङ्गको रूपमा अख्तियारलाई सबैलाई अनुसन्धान गर्ने अधिकार दिन के को डर? किन डर भन्नुहोस् त ल? किन प्रधानमन्त्रीले गरेको कामको बारेमा उसले अनुसन्धान गर्न सक्दैन? त कार्यकारी त जहिले पनि जनताप्रति एकाउन्टेबल हुन्छ नि त, संसदप्रति एकाउन्टेबल हुन्छ, जनताप्रति एकाउन्टेबल हुन्छ, ऊ पारदर्शी हुनुपर्छ र उसका काम त हरेक दिन चाहिँ तपाईँको चाहिँ जनताको नजरमा त स्क्रिनिङ हुनुपर्छ नि। जनता भने त संवैधानिक अङ्ग त जनताको प्रतिनिधि हो नि त। त्यसकारण अख्तियारको स्क्रिनिङमा क्याबिनेटलाई किन उन्मुक्ति दिने, म यही बुझ्दिनँ। तपाईँको मन्त्री परिषदलाई तपाईँको चाहिँ मन्त्री परिषदले कुनै राष्ट्रिय सुरक्षाका लागि कुनै एउटा एबनर्मल अवस्था आयो होइन, जहाँ चाहिँ हाम्रो राष्ट्रिय सार्वभौम सत्ताको माथि प्रश्न उठ्यो र त्यो चाहिँ एउटा कुनै युद्धको बारेमा निर्णय लिनु पर्यो भने त्यो निर्णय लिने कुराहरू पो उसले गोप्य राख्ने भने त। क्याबिनेटले चाहिँ तपाईँको एउटा सानो सानो तपाईँको चाहिँ मान्छेलाई नियुक्त गर्छ, एउटा कारोबार गर्छ, डिल गर्छ, एभ्रिडे बदमासीपूर्ण नीतिगत कामहरू गरिरहेको हुन्छ। अनि त्यो क्याबिनेटको निर्णयहरू अपारदर्शी हुने, अनि क्याबिनेटले गरेका कुरा छानबिनमा नआउने, मन्त्रीले गरेका कुरालाई नीतिगत भन्ने, यो अवस्था रहन्जेल त कसरी भ्रष्टाचार घट्न सक्छ? घट्दै घट्दैन नि।
तर अख्तियारको अनुसन्धानलाई सहज होस् र भ्रष्टाचार नियन्त्रणलाई अलिकति बल पुगोस् भनेर पछिल्लो समय सर्वोच्च अदालतले चाहिँ सरकारले गरेको नीतिगत निर्णयलाई पनि छानबिनको दायरामा ल्याउन सक्ने ढङ्गको एउटा फैसला आएको छ नि, त्यसले के हुन्छ, सहज हुँदैन?
हो, त्यो फैसलाको आधारमा अख्तियार कति टेक्छ, त्यो अख्तियारको लिडरसिपले त त्यो अहिलेसम्म त भनेको छैन। दोस्रो कुरो त्यो फैसलाको बेसमा जुन विधेयक बन्दैछ त्यो विधेयकमा नै जुन कानुन अहिले संसदमै विचाराधीन छ त्यो कानुन चाहिँ पास हुनु पर्यो कि। भ्रष्टाचार घटाउने कुरा गरिन्छ भने कानुनले नै समाधान त दिँदैन, तर कानुनले आधार दिन्छ नि त, आधार दिन्छ र त्यसको आधारमा संस्थाहरू बन्नुपर्छ। त्यो काममा हामी अगाडि बढेका छैनौँ। हल्ला गरेर सुशासन हुने होइन, झन् बढी कुशासन भइरहेछ
भनेपछि सर्वोच्चको फैसलाले मात्रै पनि भएन अघि एउटा कुनै पर्टिकुलर
होइन। त्यसको लागि त अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तहरूको हिम्मत हुनु पर्यो नि। तपाईँलाई आशा लाग्छ, व्यक्तिगत रूपमा नाम लिँदा त नराम्रो होला, तर अहिलेको प्रमुख आयुक्त अथवा अरू आयुक्तहरूले त्यस्तो हिम्मत गर्लान्?
अब अहिलेका
किनभने उनीहरू आफै विवादमा छन्,
नक्कली भुटानी शरणार्थी प्रकरण होइन,
उनीहरू आफै विवादमा छन्। किन त्यसमा त प्रश्नै देखिएको छ गृह सचिवको रूपमा उहाँको संलग्नता, किन नीतिगत निर्णय नै उहाँले गरेका छ।
अब नेता परे उहाँ पर्नु भएन, उहाँ चाहिँ नेताभन्दा पनि शक्तिशाली देखियो उसले।
देखियो, किन उहाँ त्यहाँ अख्तियारमा नभएको भए त अहिले त यति बेला जेलमा गइसक्नुहुन्थ्यो। त्यही प्रकरणमा अरू गए जेलमा, टोपबहादुर रायमाझी त जेलमै छन् होइन, बालकृष्ण खाँड जेलबाट निस्के, एउटा पुरानो सचिव त जेलमै छन्, टेकनारायण के पाण्डे भने अब त्यो टेकनारायण पाण्डे त उहाँ पछिको सचिव हो, त्यसको सुरुवात गर्ने पोलिसी बनाउने त सचिव त उहाँ नै हो नि
हो, टेकनारायण पाण्डे। अब
होइन। किन उहाँ अख्तियारमा नभए भए त सायद उहाँलाई म डामिहाल्थेँ नि, त्यो छर्लङ्गै छ नि,
नेपालको अवस्था यस्तो छ है।
यस्तो छ।
अब कम्युनिस्ट क्रान्तिकारी नेता हामी आमूल परिवर्तन गर्छौँ भने केमा चाहिँ परिवर्तन भयो भनेर अब खोजिरहनु पर्ने अवस्था आयो कि
कोही पनि को कम्युनिस्ट, को काङ्ग्रेस, को राजावादी, को तपाईँको नयाँ भन्ने नै भएन।
सबै उस्तै होइन,
हेरौँ न पर्फर्मेन्सहरू हेर्दाखेरि त जता पनि समस्या देखिन्छ होइन।
आँखा चिम्लिने, सहयोग गर्ने, त्यो उठाउन खोज्ने।
त्यस कारण यो हाम्रो होल संयन्त्र जुन किसिमको छ, हामीले एउटा ठुलो कल्चरल तपाईँको चाहिँ सुधार, फेरि यो ठुलो कुरो होइन क्या, यो व्यवस्थै फेर्नुपर्छ भन्छन् मान्छे, त्यो होइन। यसको मुख्य कारण नै हामी कहाँ दुई तिनवटा कुरा। एउटा, हामी पारदर्शितालाई कहिले पनि आत्मसात गर्दैनौँ, किन हामी खुलापनमा विश्वासै गर्दैनौँ। दोस्रो, हामी ऐन कानुन बनाउने कुरामा सक्षम छैनौँ या बनाउँदैनौँ र तपाईँको चाहिँ यो चलखेल गर्ने बाटो राख्छौँ। तपाईँको ऐन कानुन पद्धति विकास गरेर त्यसलाई परिपालना गर्ने, त्यसलाई स्ट्रिक्टली परिपालना गर्ने र गरेका कामहरू पारदर्शी गर्ने हो भने त धेरै कुरा बदमासी नै हुन सक्दैन नि। अनि जे बदमासी हुन्छ त्यो बदमासी गर्दाखेरि यस्ता चेक एन्ड ब्यालेन्सका निकायहरू अदालत र अख्तियार इमान्दार हुने। अब यहाँ समस्या त अदालतमा नि छ, अख्तियारमा नि छ, कार्यकारीमा नि छ, जहाँ पनि छ नि त होइन, तपाईँ हामीमा नि छ। त्यो सबै समस्याले नै यस्तो भएको हो।
मूल कुरा पारदर्शिता होइन, जुन मन्त्रालय, जुन मन्त्रीले अथवा जुन विभागले गर्नुपर्ने काम हो पारदर्शी ढङ्गले छलफलमा लिएर आएर ओपन गर्दै भइहाल्यो।
पारदर्शिता, हरेक टेन्डर चाहिँ तपाईँको इभ्यालुएसन गर्ने पद्धति पारदर्शी गर्नुहोस्।
त्यहाँ क्रस एन्ड चेक।
इभ्यालुएसन नगरिन्जेल तपाईँको खाममा कसले कति हाल्यो भन्ने सर्टेन टाइम गोप्य राख्नुहोस्, त्यसपछि त्यसलाई पारदर्शी गरिदिनुहोस् होइन। यो स्पेसिफिकेसन छ अथवा यो डिमान्ड छ गर्नुपर्ने, यसमा यसको यो प्रपोजल छ, यसको यो प्रपोजल छ, त्यसकारण हामीले बेस्ट अफ the proposal यो कानुन अनुसार, यो मापदण्ड अनुसार यसलाई सेलेक्ट गऱ्यौँ, अब यसले यसरी काम गर्नुपर्छ, त्यसमा तपाईँ जनताले निगरानी गर्नुहोस् भनेर एभ्रिथिङ पारदर्शी गर्न थाल्यो भने यस्तो कुराहरू कहाँ हुन्छ? हुँदै हुँदैन नि।
संविधान लिएर आउँदा त जनतासँग राय सुझाव लिनुपर्छ भनेर लिएन, केही नेताहरू बसेर लालमोहर लगाएर ल्याए।
लिएन भने हो नि। त्यसैको आज चाहिँ हामी दुःख भोगिरहेछौँ।
हजुर।
यो संविधानमा जुन अनुसूची छ, अनुसूची 5, 6, 7, 8, 9, त्यो यति तपाईँको चाहिँ हचुवामा लेखियो, त्यो हचुवाको कारण आज प्रदेश, स्थानीय र सङ्घको बिचको मारामार छ होइन। कसैले नै तपाईँको चाहिँ बाटो लिन सकिरहेको छैन।
भनेपछि तारानाथ दाहालको बुझाइमा अब मुलुकमा सुशासन यदि ल्याउने हो भने र भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो भने पारदर्शिता नै एउटा उच्चतम उपयोग हो, त्यसलाई नै व्यवहारमा कार्यान्वयनमा ल्याउनुपर्छ।
मेरो विचारमा के छ भनेदेखि पारदर्शितालाई अपनाउनु भयो भनेदेखि त्यसले धेरै कुराहरूलाई, विकृतिलाई, विसङ्गतिलाई रोक्छ। अर्को जनता इम्पावर हुन्छ। जनता इम्पावर हुनु भनेको जनताको तर्फबाट दबाब बढ्छ, रचनात्मक दबाब बढ्छ, फ्रस्ट्रेसन पनि कम हुन्छ। अहिले धेरै मान्छेलाई चाहिँ के छ भने सबै नराम्रो भयो, सबै नराम्रो भयो, सबै नराम्रो भयो भन्ने किन परिरहेछ भने उसलाई केही थाहै छैन नि त, सत्य थाहा पाएको छैन नि त। सत्य थाहा नथाहा पाएपछि उसको इम्प्रेसन के पऱ्यो भने सबै नराम्रो भएको होला, कति राम्रो भएको पनि होला नि त। त्यो कुरो त तथ्य बाहिर आयो भने त मान्छे त हो विवेक प्रयोग गरिहाल्छ। त्यसैले अहिलेको सङ्कट नै हाम्रो अपारदर्शी हुने, स्वेच्छाचारी हुने हो। र केही कुराहरू हाम्रो चाहिँ संस्थागत कुराहरू सुधार हुनुपर्छ। संस्था भनेको जस्तो संविधान सुधार गर्नुपर्छ। यो संविधानको लोकतान्त्रिकीकरण अहिले देखियो नि, यो जति पनि त्रुटिहरू सुशासनका लागि के को समस्या छ, लोकतन्त्रलाई एउटा चाहिँ गतिशील बनाएर लिएर जाने कुरामा कहाँ समस्या छ, त्यसमा चाहिँ हामीले सुधार गर्नु पर्यो। त्यो सुधार गर्ने कुरालाई फेरि रिजिड भएर बसेर भएन, खुल्ला छलफल हुनु पर्यो। त्यो खुल्ला छलफललाई अगाडि बढाउन पनि जनताले तथ्यहरू थाहा पाउनु पर्यो, जनताले जान्न पाउनु पर्यो। जनताले जान्यो भने नै तपाईँको जनता जागरुक हुन्छ र जनताले असल नेता चुन्छ र खराब कुराको विरोध गर्छ। खराब कुराको नागरिकले विरोध गरेपछि नेता पनि डराउँछ र राम्रो काम गर्छ। यति त हो लोकतन्त्रमा हुनुपर्ने।
हजुर। अब लोकतन्त्रको सुन्दर पक्षको रूपमा लिँदाखेरि हामी पारदर्शितालाई प्राथमिकता दिएका हुन्छौँ होइन, तर सरकारका हरेक निर्णय नीतिहरू चाहिँ गोपनीय भने जस्तो गोप्य राख्ने अनि आफूले मात्रै थाहा पाउने र कार्यान्वयन गर्ने भने जस्तो देखियो, जनतालाई चाहिँ गुमराहमै राखेर होइन, चाहे लोकल गभर्मेन्टको कुरा गरौँ या प्रोभिन्सको या सेन्ट्रल।
हजुर हजुर, हो, सबैतिर समस्या छ। सबभन्दा त स्थानीय तहमै समस्या छ होइन।
अहिले भ्रष्टाचारको अखडै त्यही भन्छन् फेरि
त्यहाँ मेयरले, उपमेयरले आफूलाई राजा र रानी ठानेका छन् होइन। मानिलिउँ तपाईँ त्यहाँ तपाईँको कुनै पनि महानगरमा, तपाईँको नगरमा, गाउँपालिकामा काहीँ पनि तपाईँको चाहिँ बजेटमा खुल्ला छलफल हुन्छ?
नगरमा
हुँदैन। अन्धकारमा बजेट बन्छ होइन।
वर्षको 4वटा सार्वजनिक सुनवाई गर्नुपर्छ भन्छ, कहिले गर्दैन।
त्यो सुनवाईको त कुरै छोडिदिनुहोस्, सबभन्दा भ्रष्टाचार हुने भने केमा? बजेटमा। अनि सेवा प्रवाहमा हो। सेवा प्रवाहमा नागरिकसँग घुस खाने होइन, अनि तपाईँको खरिद प्रक्रियामा ठेकेदारसँग घुस खाने, अनि बजेट बनाउँदाखेरि त्यसका लागि बाटो बनाउने। तब बजेट बनाउने प्रक्रियै खुल्ला र पारदर्शी छैन। कुन चाहिँ महानगरमा छ भन्नुहोस् त?
हजुर। अब
र त्यो प्रक्रियामा चाहिँ तपाईँको निर्णय गर्ने प्रक्रियाहरूमा तपाईँको पारदर्शिता र सहभागिताको अवस्था सिर्जना हुनु पर्यो नि।
तपाईँ काठमाडौँ महानगरपालिकाले खुला बैठक सुरु गरेपछि म बडो प्रोत्साहित भएँ, होइन, उत्साही पनि भएँ र महानगरलाई ल यो खुलापनलाई बढाउनको लागि के सहयोग गर्नुपर्छ भनेर मैले आफूले जानेको सहयोग पनि गर्न खोजेँ। तर के हुँदो रहेछ भने पब्लिसिटी, पोलिटिकल तपाईँको एउटा पब्लिसिटी मात्रै भयो, कोर कुराहरू पारदर्शी भएन। ल महानगरले छानेका योजनाहरू छान्ने बैठकलाई पारदर्शी गरौँ त। यो वडामा, वडा नम्बर 10 मा 50वटा योजना परेको छ, त्यो योजना कसले मागेको हो, त्यो योजना किन चाहिएको हो, त्यो योजनाले के लक्ष्य लिन्छ भन्ने प्रोसेसलाई पारदर्शी गरौँ न, अनि थाहा हुन्छ साँच्चीकै पारदर्शिता।
ए भनेपछि काठमाडौँ महानगरको बैठकको जुन प्रत्यक्ष प्रसारण भन्ने छ त्यो पनि एउटा प्रचारमा आउने मात्रै देखियो,
त्यसले एउटा पोलिटिकल माइलेज त लियो, एउटा एक मान्छेले थाहा पाए, बहस देखे, छलफल देखे, तर रियल तपाईँको सुशासनमा मद्दत पुगेको छैन, त्यसले पुग्दैन, त्यसलाई चाहिँ अझ बढाउनुपर्छ।
तर योजना र बजेटका कार्यक्रम। अब अर्को एउटा प्रसङ्ग छ नि, तपाईँले सुशासनको लागि पारदर्शितामा जसरी जोड गरिरहनु भएको छ नि, तपाईँले फ्रिडम फोरम मार्फत त्यसमै पनि बढी लाग्नुभयो, सूचनामा पहुँचमा पनि तपाईँले बढी नै लागिरहनु भएको छ र कानुन बनाउनेमा पनि त्यत्तिकै लागिरहनु भएको छ होइन।
हजुर,
जस्तो अन्तर्राष्ट्रिय
मेरो जीवनको 30 वर्ष त्यसैमा गयो।
30 वर्ष अघि यो अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई हेर्दा तपाईँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय सेमिनारहरूमा पनि जानुभयो, देशको अनुभवलाई पनि हेर्नु भएको छ होइन, कुनै त्यस्तो नमुना देश छ जसमा चाहिँ पारदर्शितालाई अपनाउँदाखेरि ऊ चाहिँ सुन्दर भएका या चाहिँ करप्सन चाहिँ न्यूनीकरण हुँदै गएको, अथवा त्यो देशको नमुना चाहिँ नेपालले चाहिँ ग्रहण गर्न सकियोस्?
हजुर, हेर्नुहोस्, करप्सन होइन, त्यस्तो धेरै छन्, त्यस्तो धेरै छन्, किनभने हामीले सिक्ने भनेको कुनै पनि देश पूर्ण छैन, कुनै पनि देशको पद्धति एब्सोल्युट त्यो हुँदा पनि हुँदैन, त्यो हाम्रै सन्दर्भमा हामीले बनाउने हो। र धेरै देशहरूले पारदर्शिताबाट प्रगति गरेका छन्, किन पारदर्शिताले नै प्रगति गर्ने हो। त्यहाँको लोकतन्त्र फस्टाउँदै गयो भने नहुने हो। तपाईँले अहिले चाहिँ पारदर्शिताको कुरा गर्यो, हाम्रै वरिपरिकै तपाईँको चाहिँ एसियन देशहरू नै कुरा गर्यो भनेदेखि तपाईँले साउथ कोरियालाई हामी लिन सक्छौँ। त्यहाँ चाहिँ राष्ट्रपति, भूतपूर्व प्रधानमन्त्री प्राय जेलमा गइरहेछन्, बदमासी त हुँदो रहेछ, तर तपाईँको कानुनको शासन त बलियो भएर जान्छ नि। तपाईँको भ्रष्टाचार एकदमै कम भएका स्क्यान्डिनेभियन देशहरू छन् नि, जो उच्चतम तपाईँको पारदर्शिताको चाहिँ एउटा नमुनाहरू हुन्। तपाईँको युरोपका कैयौँ देशहरू देख्न सकिन्छ। तपाईँको यतिसम्म छ कि तपाईँको अब स्क्यान्डिनेभियन देशहरूको त हामीले चाहिँ अनेकौँ उदाहरणहरू छ नि, हैन। प्रधानमन्त्री कार्यालय नै खुल्ला छ, प्रधानमन्त्री कार्यालय नैमा राजदरबारमा जो पनि जान सक्छ, हैन, जान सक्छ।
प्रधानमन्त्री संसद चलिरहेको ठाउँमा जान सक्छन्।
तपाईँको चाहिँ म गएको 2 महिना अगाडि नै तपाईँको नेदरल्यान्डको पार्लियामेन्ट हेर्न यसो चोकमा गएको थिएँ, त्यहाँ पार्लियामेन्ट बिल्डिङ रहेछ, कुनै पर्खालले घेर्या त छैन, हैन, मान्छे लाइन लगाएर रहेछन्। म पनि यसो गएँ, के को लाइन भनेको पार्लियामेन्टमा जाने कुपनको भने, म पनि लाइन बसेँ, मैले पनि पाएँ, किनभने सिट हुन्जेल मान्छेलाई दिइँदो रहेछ। मेरो नागरिकता नि खोजेन, विदेशी नि खोजेन, म सुई सुई गएँ माथि, मैले मजाले 2 घन्टासम्म पार्लियामेन्टको बहस हेरेँ, प्रधानमन्त्री र सांसदको जवाफ हेरेँ, हिँडेँ, फर्केँ, होइन।
ए हाम्रो देशमा चाहिँ मान्छेभन्दा अग्ला पर्खाल लगाएर पर्खालमाथि काँडे तार अनि
तपाईँ सिंहदरबार जान पाउनुहुन्न नि, सिंहदरबारै तपाईँ जान पाउनुहुन्न, एउटा नागरिक भएर जान पाउनुहुन्छ?
बन्दुक बोकेर बसेकाले रोक्छन्।
सिंहदरबार जान कि तपाईँको राजनीतिक दलको तपाईँको हैसियतवाला हुनु पर्यो, कि कर्मचारी हुनु पर्यो, कि पत्रकार हुनु पर्यो, कि वकिल हुनु पर्यो, कि तपाईँको चाहिँ कुनै न कुनै रूपको चाहिँ त्यहाँ चाहिँ कारोबार भएको मान्छे हुनु पर्यो। एउटा सर्वसाधारण मानिस म सिंहदरबार जान्छु भन्दा पाउँछ?
एकदमै
अब तपाईँ जब यस्तो किसिमको हामी कुनै पनि कार्यालयमा तपाईँको चाहिँ हरेक कोठा हाम्रो कार्यालयहरूमा चाहिँ ढोका नलाई कोही कामै गर्दैन, हो कि भन्नुहोस् त?
हो,
पनि हाम्रो त्यो संस्कारमै हामीले हुर्काउन सकेका छैनौँ,
हाम्रो नेतृत्वमा नै सुशासनको संस्कार नै भित्राउन सकेन कि अलिक क्रान्ति गर्ने भाषण गर्ने शैली चाहिँ देखियो।
हुन सकेन। र जबसम्म त्यसले त खालि उत्तेजना फैलाउने भावनाको व्यापार गरेको मात्रै हो।
विकास, सुशासन, संस्कार
त्यो दिन चाहेको भए दिन सकिन्थ्यो। जस्तो तपाईँलाई थाहा छ नि, मैले बारम्बार उठाउँछु, तपाईँलाई पनि थाहा छ, म खुला सिंहदरबार अभियान नै कति वर्ष मैले चाहिँ त्यसको लागि कराएँ। सिंहदरबार तपाईँको चाहिँ पञ्चायतकालमा तपाईँ पनि त्यहाँ रेडियो नेपालमा काम गर्नुभयो, हामी नै पत्रकारहरू हौँ। सिंहदरबार जान कुनै नागरिकलाई पनि बन्देज थिएन। कहिलेदेखि सिंहदरबारको ढोका बन्द भयो भन्दाखेरि तपाईँको चाहिँ 55-56 सालबाट बन्द भयो। माओवादीको युद्ध चाहिँ बढ्यो र हिंसा फैलियो, अब सुरक्षा थ्रेट भयो भनेर बन्द भयो कि होइन?
हो
अब माओवादी त 62-63मै मूलधारमा आयो नि त, अनि खोइ त अहिलेसम्म सिंहदरबारको ढोका खुले। त्यही माओवादीको कारणले बन्द भएको सिंहदरबारको ढोका सबै जनतालाई सधैँ बन्द भयो। बन्द भयो कि भएन?
हो हो
तपाईँलाई मैले भने त्यहाँ चाहिँ तपाईँको भिड भयो, गाडीको भिड भयो, मान्छेको भिड भयो भन्ने जुन कर्मचारीको तर्क छ, सुरक्षा, ल मानिलिउँ कुनै त्यस्तो आतङ्कवादी आक्रमणै सिंहदरबारमा हुन्छ, बन्दुक बोकेर जाने या गोला बारुदै जाने बोकेर त्यहाँ जान्छ ढोका खोल्ने भनेर तपाईँले सोच्ने हो भने अहिले चाहिँ कसले रोक्न सक्छ त?
एकदमै
कुनै पनि आतङ्कवादी टार्गेट त जहिले पनि पुरा हुन सक्छ।
हजुर। मूल
तपाईँको त्यहाँ त जनतालाई चाहिँ यो दोस्रो दर्जाको हो। हामी शासकहरू अथवा शासन गर्नेहरू एउटा वर्गका हौँ, त्योलाई छुट्टै बस्नुपर्छ, छुट्टै काम गर्नुपर्छ। यो आम जनता भनेको यो यिनीहरूलाई हामीले यो जुन माइन्डसेट हो नि त्यो त झन् हामी राणा शासनभन्दा पनि पर गयौँ। ल तपाईँ भन्नुहोस् न, 54-55 सालसम्म तपाईँ नै रेडियो नेपालमा जागिर खान जाँदा त्यहाँ कसैलाई जानलाई रोकिन्थ्यो?
निश्चित समय सीमा तोकिया हुन्थ्यो, त्यो बेलामा उनीहरू जान पाउँथे
अनि जान पाउँथे नि त, तपाईँ अफिसभित्रै जान पाउँथे होइन?
आफ्नो परिचय पत्र लिएर।
तपाईँको गेटमा त परिचय पत्रै चाहिँदैन थियो, आम मान्छे खाजा खान सिंहदरबारभित्र जान्थे।
हो,
ऊ जिल्लाबाट घुम्न आए, तपाईँको छोराछोरी काठमाडौँमा पढेका छन्, जागिर खाएका छन्, जिन्दगीमा एकचोटि काठमाडौँ आउँछन् होला, उनीहरूलाई रहर हुन्छ नि त हाम्रो देशको प्रधानमन्त्री सरकार कहाँ बस्या हो, हाम्रो सेन्ट्रल कहाँ हो भनेर। त्यो मान्छे अहिले जान सक्छ? त्यहाँ जान पाउँछ? त्यसले के गर्नु पर्यो?
कसरी
एउटा एमपी समात्नु पर्यो। एउटा मैले केस भेटेको छु तपाईँको सिंहदरबारमा, सिंहदरबारमा जाने पास बाँडेर मात्रै एउटा पिउनले 1 लाखभन्दा बढी कमाउँदो रहेछ
पास बाँडेरै?
पास बाँडेर।
ओहो,
किन सिंहदरबार त मान्छेलाई गइरहनु पर्ने हुन्छ, अब जाने उपाय छैन। उसले 8-10 जना त्यस्ता बिचौलियाहरू अथवा सिंहदरबारभित्र काम पर्ने मान्छेसँग महिनाको 4-5 हजार 4-5 हजार लिएर पास दिँदो रहेछ।
भ्रष्टाचारको संस्था
किन पिउनले पनि नाम चढाइदिन त सकिहाल्छ। भनेको यस्तो छ यो व्यथिति, यति त खुला गर।
गणतन्त्रले ल्याएको उपहार।
यो नयाँ गृहमन्त्री आएपछि तुरुन्तै सिंहदरबार खोल भनेर मैले भने, खोल्छु भनेर उसले पहिलो 2 दिनै, अहिले त खोइ त रवि लामिछाने पनि हराए
तपाईँलाई कुनै अपेक्षा छ अहिलेका गृहमन्त्रीबाट?
होइन, खोइ त हराए त, एटलिस्ट सिंहदरबार त खोल्नु पऱ्यो। सिंहदरबारमा सुरक्षा थ्रेट छ भने 4वटा मेसिन राख्दै पुग्छ। तपाईँको मेसिन त 2 हप्तामा आउँछ अर्डर गऱ्यो भने। स्क्यानिङ मेसिन राखिदिउँ, मोटरसाइकल र गाडीलाई लान नदिउँ होइन,
त्यो मेसिन खरिद गर्नलाई सञ्चार मन्त्रालयले जिम्मा भइहाल्यो होइन?
तुरुन्तै आउँछ स्क्यानिङ मेसिन, त्यहीँ छँदैछ होइन।
त्यस्ता मेसिन खरिद गर्ने त त्यही मन्त्रालय छ।
तपाईँको चाहिँ राखेर मान्छेलाई चाहिँ स्क्रिनिङ गर्नुहोस्, पठाइदिनुहोस्, के सुरक्षा थ्रेट हुन्छ?
हजुर, अहिले हामीले चाहिँ
अनि दलालहरूले दुःख दिन्छन् भने दलालहरूलाई कसले रोकेको छ? दलालहरू त पिउनसँग पास किनेर नि जान्छन्, जाँदैन
एकदमै
भने यो यसको मैले यो चर्चा गर्नुको पछाडिको कारण नै के भने हामी लोकतान्त्रिक संस्कृति हाम्रो दिमागमा छैन, जोसुकै शासक भएर आओस् होइन।
यो अवस्था। हजुर, अब यहाँ समयको अन्त्यमा है, हामीले अहिले खास गरी मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल विरुद्ध 38 करोड 67 लाखको भ्रष्टाचार मुद्दा दायर भएपछिको अवस्थामा यो सुशासनका सञ्चार मन्त्रालय किन भ्रष्टाचारको अखडा भयो भनेर हामीले छलफल गऱ्यौँ होइन। एउटा अन्तिममा प्रश्न चाहिँ, यहाँ पत्रकार महासङ्घको पूर्व अध्यक्ष, यो सुशासन ल्याउने, पारदर्शितामा लबिङ गर्ने, वकालत गर्नेमा नेपाल पत्रकार महासङ्घ कहीँ लागेको देख्नुहुन्छ तपाईँ?
अहिले
हजुर,
म अलि त्यो मेरो पनि त्यसमा त्यो असन्तुष्टि नै छ।
न पत्रकारको हकहितमा न सुशासनको पक्षमा।
अब पत्रकार महासङ्घ एउटा गौरवपूर्ण संस्था थियो, त्यसले हिजो राजनीतिक परिवर्तनमा पनि तपाईँको सुशासनको लागि पनि सूचनाको हककै कानुन बनाउने सिलसिलामा पनि यस्ता धेरै कुराहरूमा नेतृत्वदायी भूमिका नै खेलेको हो।
पहिला
तर त्यो संस्थाको अहिले सुशासनमा धेरै योगदान दिन सक्थ्यो त्यो संस्थाले। त्यो पत्रकार महासङ्घ, बार एसोसिएसन जस्ता नागरिक संस्थाहरू जसले शासन प्रणालीको सुधारमा पनि ठुलो काम गर्न सक्थे, तर त्यो अभियान अलिक कमजोरै देख्छु म।
अहिले महासङ्घ एनजिओ करण भयो भन्छन्,
एनजिओ भएको भए त त्यो गरिहाल्थ्यो नि, सत्ता भयो
सत्ता पक्षको।
होइन, सत्ता भयो। त्यहाँ जानु भनेको चाहिँ तपाईँको सुख खोज्ने, मिटिङमा भाग लिने, भत्ता खाने, तपाईँको विदेश भ्रमण गर्ने, मन्त्रीसँग भेट्ने, अनि बाहिर मान्छेले देख्दा ए सभापतिज्यू, महासचिवज्यू, यस फलानाज्यू भनेर नमस्ते खाने सत्ता भयो कि हाम्रा नागरिक संस्थाहरू। ती साँच्चीकै तपाईँको नागरिक संस्था भएनन्। नागरिक संस्था भइदिएको भए त नागरिकका एजेन्डा बोलिहाल्थे नि।
अब महाधिवेशन हुँदैछ, अबको महाधिवेशनले तपाईँ कस्तो नेतृत्वको अपेक्षा गर्नुहुन्छ यस्तो अवस्थामा रहेको महासङ्घबाट?
अनि महासङ्घ अब पत्रकारिता क्षेत्रको एउटा पेसागत अधिकारको लागि लड्ने संस्था हो। उसले चाहिँ राम्रा नीतिको लागि लड्नुपर्छ, पत्रकारहरूमाथि भएका विभिन्न किसिमका चाहिँ दुःख, अन्याय, अत्याचारमा बोल्नुपर्छ। त्यसको लागि चाहिँ एउटा क्लियर त्यो पत्रकार महासङ्घका एजेन्डाहरूलाई बुझ्नु पर्यो। मैले अहिले मात्रै अहिले भनेको होइन, यो म 4-5 योभन्दा 3-4वटा अवधि, खास गरी म 63-64 सालदेखि नै भन्दै आएको छु, पत्रकार महासङ्घलाई सत्ताको रूपमा ग्रहण गर्न थाले साथीहरूले जोसुकै गएका हुन्, उनीहरूले आफ्नो व्यक्तित्व निर्माणको थलो बनाए, त्यो चाहिँ त्रुटि हो। यसलाई सांस्कृतिक रूपमै परिवर्तन गर्नुपर्छ र यसको भूमिका के हो भन्ने बुझ्ने मान्छेहरू त्यसमा आवश्यक छ। त्यो नेतृत्व चाहिँ कहाँबाट आउने हो म बुझिरहेको छैन है।
हस्, यति नै गरौँ है।
धन्यवाद,
महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले पत्रकार एवं विश्लेषक तारानाथ दाहाल, जो नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग हामीले नेपाल सरकारका बहालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालमाथि 38 करोड 67 लाख बराबरको भ्रष्टाचार मुद्दा दायर भएपछि अब यसले सन्देश के दिन्छ कि साँच्चैकै सञ्चार मन्त्रालय पछिल्लो समय भ्रष्टाचारको अखडा बन्दै आएको हो, छानबिन अब को को माथि हुनुपर्छ भन्ने लगायतका विषयमा छलफल गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।